नमस्कार, थाहा खबरको थाहा टक सोमा आज पनि म राजेन्द्र डंगोल उपस्थित भइसकेको छु र आजको हाम्रो गेस्टको रूपमा हामीले निर्देशक प्रदीप खड्गी उहाँलाई हामीले निम्त्याएका छौँ। उहाँको फिल्मी कर्मको बारेमा हामी कुराकानी गर्नेछौँ, उहाँको योगदान अनुभव हामी सेयर गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ प्रदीप सर।
Thank you, नमस्ते।
अनि आजकल के कस्तो भइरहेको छ, यहाँबाट हामी सुरु गरौँ। हजुरको हजुर
यतैबाट सुरु गर्ने। आजकल के भइरहेछ? जेनरली आजकल त नेपालमा मजा आइरहेछ होइन। अब मेरो चाहिँ के भइरहेछ भनेर भन्ने हो भने चाहिँ म मजा गरिरहेको छु।
हजुर
भनेको संसदमा सबै कुराहरू हेर्दाखेरि अब नयाँ नयाँ सरकार छ, नयाँ नयाँ नीति नियमहरू आइरहेको देखेर चाहिँ त्यो चिजहरू चाहिँ हेरेर मजा लिइरहेको छु होइन।
हजुर
र त्यो मजा लिने क्रममा चाहिँ मेरो थट अलिकति डिफ्रेन्ट, पहिल्यैदेखि अलिक डिफ्रेन्ट डिफ्रेन्ट काम गर्नुपर्ने मेरो इन्ट्रेस्ट, मेरो डिफ्रेन्ट ठाउँमा चाहिँ एक्सप्लोर गर्ने मेरो इन्ट्रेस्ट भएको कारणले गर्दा अहिले चाहिँ साइन्स फिक्सन जनरामा एउटा सिरिजमा काम गर्दैछु।
कुरु, यो कुरुको अलिकति केही हामीले भन्न मिल्छ कि मिल्दैन?
कुरु। ओके, कस्तो टिजर आउँदैछ।
फेरि टिजर। हजुर
अब यो यसो कुरु भनेको चाहिँ अब यस्तो भर्खरै हाम्रो टिजर पनि आउन लाग्यो भन्दा रिलिज भइसक्यो, हाम्रो युट्युबहरूमा रिलिजहरू आइसक्यो।
भइसक्यो। हजुर
अब यो कुरु चाहिँ कस्तो खालको हो भन्दाखेरि मेरो अब नेपालमा साइन्स फिक्सन जनरामा प्रायः जसो धेरैले चलाएको छैन र साँच्चै भन्ने हो भने नेपालमा पहिलो साइन्स फिक्सन मुभी भनेर जुन आएको छ, राजेश हमाल सरले खेल्नु भएको छ, बिजुली मेसिन, साइन्स सब्जेक्टमा चाहिँ रिलेट गरेर बनाएको साइन्स फिक्सनल मुभी हो त्यो।
हजुर
र त्यस पछाडि चाहिँ अब सानोतिनो युट्युबहरूमा चाहिँ सानोतिनो कन्टेन्ट त्यस्तै किसिमको के केही त अलिअलि बन्ने गरेको छ, तर अफिसियल्ली एउटा राम्रो उसमा चाहिँ साइन्स फिक्सन मुभी भनेर लास्ट टाइम एक्लो आयो, नाम पनि सेम पऱ्यो, उहाँको प्रदीप साई, मेरो प्रदीप खड्गी।
हजुर ओ
र हामीले चाहिँ एक्लो एक्लो पहिला हामीले सुट गर्दाखेरि त्यही बेला ताका हामीले सुट गरेका थियौँ कुरुलाई।
हजुर हजुर
र कुरु चाहिँ कस्तो सब्जेक्ट हो भन्दाखेरि यो प्यारलल युनिभर्स ब्रह्माण्डको भनौँ न, अर्को एउटा अनन्तकल्प ब्रह्माण्ड भनेर हामीले चाहिँ नयाँ युनिभर्सलाई क्रिएट गरेका छौँ। जसरी अहिले हामी छौँ यो कस्मिक के अरे यो आकाशगङ्गामा भनेको ग्यालेक्सीमा छौँ होइन।
हजुर
हाम्रो चाहिँ यो जुन ग्यालेक्सीको यो आकाशगङ्गा छ, जुन हाम्रो यो चाहिँ नि मिल्की वे ग्यालेक्सीमा हामी छौँ, त्यसरी नै ब्रह्माण्डभित्र चाहिँ अनेकौँ ग्यालेक्सिजहरू हुन सक्छन् होइन। तीमध्ये एउटा ग्यालेक्सी हो अनन्तकल्प ब्रह्माण्ड, जहाँ चाहिँ यस्तै खालको नेपाल जस्तै खालको परिवेश, अर्को वर्ल्ड र फिक्सनल फ्यान्टासी मुभी भएको कारणले, सिरिज भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनरली हामीले आइडिया चाहिँ यो महाभारतसँग रिलेट भनेको कुरुवंशी होइन र कुरुक्षेत्र, यो दुईवटा चिजलाई चाहिँ मिक्स गरेर हामीले कुरु मात्रै राखेका छौँ।
अर्को संसार, हजुर हजुर
भनेको मतलब यसमा आउने पात्रहरू हाम्रो माइथोलोजिकल क्यारेक्टर्सहरूको चाहिँ फिचर्सहरूबाट लिएका छौँ। जस्तै अहिले फर्स्ट सिजनमा आउँदैछ हाम्रो गङ्गाको क्यारेक्टर प्रेजेन्ट भइरहेछ, तरुण भनेर चाहिँ हामीले भीष्मको क्यारेक्टरलाई तरुणको रूपमा चाहिँ प्रेजेन्ट गरेका छौँ, जसले वाटर बेन्डिङ गर्न सक्छ, पानीलाई म्यानिपुलेट गर्न सक्छ। अब यो मेजर स्टोरीमा हुने कुराहरू भयो। र अहिलेको फर्स्ट सिजनमा चाहिँ हामीले यो लगभग 7देखि 8वटा एपिसोडको हुन्छ, दुईजनाको क्यारेक्टरको स्टोरी छ, उनीहरूको सङ्ग्रामको कुराहरू हामीले राखिरहेको छौँ। र अन्तमा गएर यो सिजन बढ्दै गइसकेपछि चाहिँ हामीले नेपालभित्रको हाम्रो धार्मिक मान्यता हामीले पाइरहेको देवी देवताहरू अथवा धार्मिक ग्रन्थहरूबाट लिने चाहिँ फिचर्सहरूबाट चाहिँ हामीले प्रेजेन्ट गर्न, नेपालकै सुपर हिरो चाहिँ बनाउने, नेपालमा एउटा जस्तै एउटा इक्जाम्पलको लागि मैले यसमा देख्दाखेरि चाहिँ मतलब अब डक्टर स्ट्रेन्जर भन्ने मुभी धेरैजनाले हेर्नु भएको होला, तपाईँले पनि हेर्नु भएको होला होइन।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ एउटा डक्टर स्ट्रेन्जर भन्नु आएछ, डक्टर स्ट्रेन्जले चाहिँ काठमाडौँमा आएर आफ्नो चाहिँ औषधि उपचार गर्ने क्रममा उसले शिक्षा दीक्षा तान्त्रिक विद्या सिकेर डक्टर स्ट्रेन्जको सुपर हिरो डक्टर स्ट्रेन्जको उसले चाहिँ क्यारेक्टर मार्भल्सले जन्मायो। डक्टर स्ट्रेन्ज एक्चुअली के हो जस्तो लाग्छ होइन? नेपालमा चाहिँ अब कामरताज, काठमाडौँलाई कामरताज बनाएर उनीहरूले डक्टर स्ट्रेन्जलाई तान्त्रिक गुरु, तान्त्रिक सुपर हिरो बनाएछ। अनि मैले यसो सोच्दाखेरि चाहिँ यो डक्टर स्ट्रेन्ज त नेपालको जामनको बाजुभन्दा फरक नपर्ला क्या होइन। किन भन्दाखेरि डक्टर स्ट्रेन्जले जे जे जस्तो गर्छ नि, हाम्रो पुर्खा, हाम्रो हामीसँग रिलेटेड, हामीसँग भएको जामुनो गुभाजुको जुन हामीसँग एउटा कथा किंवदन्ती अथवा भनौँ एउटा पात्र छ, तान्त्रिकको रूपमा हामी चिन्छौँ।
एउटा तन्त्र विद्याबाट। हजुर
अझै पनि जामुनो गुभाजुको घर छ, जामुनो गुभाजुको अगाडि ज्यापुतुङ अथवा के भन्ने त्यो एउटा कुवा रिलेटेड कुराहरू अझै पनि नेपालमा छन्।
त्योसँग रिलेटेड छ।
र जाम्नक बाजुको शान्तिपुरमा गएको भन्ने कुरा जुन भित्रै बसेर शान्तिपुर जान सक्ने, सुरुङबाट जान सक्ने, कोही गएको छैन होइन।
एउटा उता शान्ति हजुर, एउटा सुरुङ त्यहाँ अहिलेसम्म कोही गएको छैन। हजुर।
त्यो तान्त्रिक त्यस्तो महाशक्ति महातान्त्रिक चाहिँ हाम्रो नेपालमा छ। अनि हामी चाहिँ कसलाई हिरो सुपर हिरो मानिरहेको छौँ भन्दा हलिउडको मार्भल्सले बनाएको डक्टर स्ट्रेन्जलाई के होइन। र मेरो कुरुको
भनेपछि यसमा कुरोमा चाहिँ यो हामीले देख्न पाउँछौँ।
बिस्तारै हामी यो अहिले फर्स्ट उसमा आरम्भको रूपमा हामीले स्टार्ट गरिरहेको छौँ।
हजुर हजुर
एउटा बेसिक स्टोरीबाट स्टार्ट भएको छ, मोडर्न सोसाइटीबाट। अब बिस्तारै ती फिचर्सहरू, ती क्यारेक्टर्सहरू चाहिँ हामी उजागर गर्ने, हामी नेपाली सुपर हिरोज क्रिएट गर्ने भनेर चाहिँ गरिरहेछौँ। किनभने अब हामी एज अ नेवार होइन, यति धेरै हामीसँग कथाहरू छन्, यति धेरै हामीसँग चरित्र पात्र क्यारेक्टरहरू सबै जुन छन् होइन, ती चिजलाई एउटा एउटालाई मात्रै हामीले जीवन्तता दिन सक्यो र उनीहरूको स्टोरीमा चाहिँ हामीले बेस बनाएर केही बनाउन सक्यौँ भने यो फिल्डमा हाम्रो एउटा मौलिक कल्चर बोकेको अथवा मौलिक फिल्म बन्छ भन्ने जस्तो लाग्छ क्या होइन।
हजुर।
त्यही भएर यो कुरु कस्तो किसिमको मुभी हो भन्दाखेरि चाहिँ एक त साइन्स फिक्सन जनरामा कसैले नेपालमा चलाएको पनि छैन। भिएफएक्स
यो हामीले साइन्स फिक्सन भनेर छौँ होइन, यसलाई हामी के एडभेन्चरको रूपमा लिन्छौँ कि अरू फ्यान्टेसी?
हजुर, यो फ्यान्टासी एडभेन्चर्स फ्यान्टासी नै हो, एक्सन मुभी नै हो होइन, एक्सन सिरिज नै हो।
हजुर
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब साइन्ससँग रिलेटेड सब्जेक्ट्सहरू हामी टच गर्दैछौँ होइन।
हजुर।
जस्तै प्यारलल युनिभर्सको कुरा अघि मैले भने, अब यो प्यारलल युनिभर्स अहिले मान्छेहरूले धेरैजनाले चाहिँ अब मतलब युट्युबहरू हेर्ने त्यो कारणले गर्दा धेरै कुराहरू सुन्छौँ। अब जस्तै प्यारलल युनिभर्समा कस्तो रमाइलो रमाइलो कुराहरू छ। हामी यहाँ अहिले प्यारलल युनिभर्सले के भन्छ भन्दाखेरि चाहिँ हामी यहाँ अहिले गफ गरिरहेछौँ भने यो उसमा चाहिँ तपाईँ अहिले थाहा संसारको एउटा प्रस्तुता हुनुहुन्छ, म गेस्टको रूपमा आइरहेको छु, तपाईँ एउटा एडिटर अथवा डिरेक्टर अथवा तपाईँ चाहिँ यो मिडिया संसारमा काम गर्नुहुन्छ, म पनि त्यही काम गरिरहेको छु भने हाम्रो प्यारलल युनिभर्समा सायद म डक्टर हुन सक्छु, सायद तपाईँ इन्जिनियर हुन सक्नुहुन्छ होइन। या हामीले चुज गरेको के भन्छ भने टाइम लाइनको हिसाबमा पनि जानुपर्छ। हामी बिहान उठ्ने बित्तिकै अथवा एभ्री 24 घन्टामा हामीले केही न केही कार्य गरेर हुन्छौँ, Each and every day.
Each and every day. हजुर
र हरेक दिन दुईवटा मात्रै चिज गर्छौँ क्या हामी, एउटा चुज गर्छौँ एउटा छोड्छौँ। तपाईँ आज यहाँ मलाई इन्टरभ्यू लिनको लागि चाहिँ तपाईँले मलाई चुज गर्नुभयो होइन।
हजुर।
अब तपाईँको चोइसमा मैले पनि त्यही चोइसमा हात मिलाएँ, त्यही भएर हाम्रो यो एउटा टाइम लाइन बन्यो। अब हिजो अस्तिको कुरामा चाहिँ हामीले त्यो चोइस गरेनौँ, त्यो अल्टरनेटिभ टाइम लाइन भयो। जस्तै चाहिँ लास्ट टाइमको तपाईँले यो मलाई हामी सेकेन्ड उसमा चाहिँ भेटघाट गर्ने मौका पाएको
हामी त यो आफ्टर 10-12 इयर्स होला यसो भेटेको।
10 इयर्स हो होइन, भेटेको 10 इयर्स भयो। अब लास्ट टाइम तपाईँले के चुज गर्नुभएको थियो र त्यसले तपाईँको एउटा अर्को टाइम लाइन बनायो, मैले के चुज गरेको थिएँ अर्को टाइम लाइन बनायो होइन, as a Director editor होइन।
हजुर। As a camera person, as a editor. हजुर।
हामी त्यसरी चाहिँ अब चोइसमा भर पर्छ र हरेक टाइम हामीलाई युनिभर्सले दुईवटा चोइस दिइरहेको हुन्छ, गर्ने कि नगर्ने, छान्ने कि नछान्ने, गुड चोइस ब्याड चोइस होइन, भात खाने कि नखाने। अब भात मैले खाइनँ भने खानेवाला पनि त चोइस थियो नि त, अप्सन थियो नि त, भनेपछि त्यसको अर्को एउटा टाइम लाइन बन्यो क्या।
अप्सन।
प्यारलल युनिभर्सलाई मल्टिपल, हाम्रो युनिभर्समा यति धेरै मल्टिपल युनिभर्स छन् कि कुनै न कुनै युनिभर्समा हामीले केही न केही हामीले नगरेको चिज गरिरहेछौँ क्या। यतातिर हामी गरिब छौँ भने त्यतातिर मिलेनियर हो कि होइन, यतातिर गरिब भएर चाहिँ हामीले दुःख पाइरहेछौँ भने उतातिर धनी भएर दुःख पाइरहेको हो कि, मल्टिपल कुराहरू हुन्छ सर।
भनेपछि हामीले कुरोमा चाहिँ यस्तो यो जुन सिक्वेन्सहरू यस्तो चाहिँ देख्न पाउँछौँ।
धेरै कुराहरू देख्न सक्छौँ। कुरुमा चाहिँ अहिले सम्यक र विसम्यक भनेको मतलब चाहिँ सुपर ह्युमन र ह्युमन, ब्रिलियन्ट ह्युमन भनेको मतलब एकदमै चाहिँ ब्रेन इन्टेलिजेन्सले भरिएको एउटा ह्युमन भयो, अर्को चाहिँ सुपर पावर भएको ह्युमन भयो। र त्यो दुई बिचको चाहिँ अस्तित्वको लडाइँ र त्यो दुई बिचको चाहिँ एउटा सङ्घर्षको कथा चाहिँ अहिले कुरुमा छ भने भोलिको सिजनमा हामी कसरी ल्याउँदैछौँ भने जस्तै चाहिँ हामीले नेपालभित्रै भएको धेरैवटा, मैले अघि पनि भने नि, जस्तै सुपर हिरो छ छैन भन्छ, सुपरम्यान छ, एकछिनको लागि इमेजिन गऱ्यो भने सुपरम्यान के जस्तो लाग्छ, हनुमानको फिचर्सभन्दा सुपरम्यानमा केही पनि फरक छैन क्या होइन। यो हलिउड बलिउडहरूले, अझ बलिउड त के भनौँ, हलिउडले चाहिँ यो हाम्रो माइथोलोजी, हाम्रो धर्म संस्कृतिसँगको यति कुराहरू लगेको छ कि उसलाई इम्प्रोभाइज गरेर उनीहरूले आफ्नै शैलीमा देखाएर हामीलाई नै उनीहरू मान्ने बनाइरहेको छ क्या होइन।
हजुर।
तर हामी हामीसँगै भएको चिजलाई देखिरहेको छैनौँ। अघि मैले भने नि जामुनको बाज जस्तोको स्टोरी हामीसँगै छ, लाखेको स्टोरी हामीसँग छ, कुमारीको छ होइन।
छ अब जस्तै कुमारीको। हजुर छ नि, धेरै छ नि।
कुमारी पनि त एउटा डिभाइन पावर, जीवित गडेस, लिभिङ गडेस भनेर चाहिँ हामी भन्छौँ।
हजुर। लास्ट टाइम अब मैले नै एउटा अपर्च्युनिटी पाएको थिएँ अग्निचक्षु, त्यसमा हो हाम्रै स्टोरी हो त्यो।
ओके, अग्निचक्षु हो,
अब त्यहाँ हाम्रो नेपाल भाषामा चाहिँ अब कसैले पनि इन्ट्रेस्ट दिएन होइन, अनि अरू कास्टको अर्को कास्टको मान्छेले गरिरहेछ।
दिएन, बाहिरको मान्छेले गरेको भनेको गैर नेवारको वर्गले चाहिँ अझ इन्ट्रेस्ट दिएर
हजुर, उहाँहरूले चाहिँ सबै रिटर्नदेखि लिएर डाइरेक्सन सबै।
गर्नुभयो।
हजुर,
नेपाल भाषाबाट कसैले नै आएन। किन आएन नेपाल भाषाबाट?
छैन। एउटा अब हाम्रो के न के त छ यसमा, अब त्यति अब खाना यो के भन्छ त्यसलाई, अब यस्तो ऐतिहासिक चिजलाई चाहिँ त्यति महत्त्व दिएको जस्तो लाग्दैन मलाई चाहिँ।
किन नआएको होला? गाह्रो छ नि है नेपाल भाषामा।
हजुर,
किन भन्दा नेपाल भाषा त मलाई कस्तो लाग्छ भन्दाखेरि हामीले स्टार्ट गऱ्यौँ, गाह्रो छ, पक्कै पनि गाह्रो छ होइन। अब हुँदैन त भन्दिनँ, नेपाल भाषामा पनि गर्न सकिन्छ, गरिरहेछन् धेरैजनाले गरिरहेछन्,
सकिन्छ। तर हाम्रोमा अब आफू पनि एउटा नेवारी उसबाट आएको हुनाले होइन, खासै अब मैले देखेको कुरा चाहिँ समालोचनाभन्दा यो आलोचना धेरै पाउँछौँ हामी होइन।
आलोचना बढी भयो
अनि त्योबाट चाहिँ हामीले अलि हतोत्साही हुने, प्रोत्साहन नमिल्ने होइन, त्यो कारण पनि हुनसक्छ।
होइन, धेरै गाह्रो छ नेपाल भाषामा।
हजुर
नेपाल भाषामा यस्तो छ, राम्रो गर्न सकिन्छ, राम्रो गरिरहेको पनि छन्। अब हामीले पनि त्यही सेक्टरबाट केही गरेरै आएको हो होइन, अहिले पनि केही भइरहेको छ। तर नेपाल भाषामा गाह्रो भइरहेको कारण चाहिँ किन त भन्दाखेरि चाहिँ जस्तै साउथमा हिन्दी मुभी हिन्दी भाषाबाट फिल्म चलाउँदैन क्या प्रायः जसो। साउथको मान्छेले जसोसुकै होस् साउथै ल्याङ्ग्वेजबाट मलयालम अथवा मलाई अथवा हाम्रो यो तमिल तेलुगुबाट त्यही ल्याङ्ग्वेजेसहरू चाहिँ उनीहरू प्राथमिकता दिएर त्यसैमा हेर्ने गर्छन् क्या।
हजुर, त्यही मलयालम भाषा। हजुर, केरलिन, केरलाको। हजुर,
अब हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि एक त क्वालिटी कन्टेन्ट नपाइरहेको प्रब्लम पनि छ होइन।
हजुर,
क्वालिटी कन्टेन्ट दिइसकेपछि पनि, दिइसक्दाखेरि पनि अडियन्स नपाएको अवस्था छ क्या। अब त्यो अडियन्स किन पाएन त भन्दाखेरि हाम्रो ब्रेनले कसरी प्रोसेस गरिसक्यो अहिले भन्दा मलाई लाग्यो है, मेरो आफ्नो यो पर्सनल चाहिँ एक्सपिरियन्स र मेरो आफ्नो उसमा चाहिँ हामी बढी कोरियन मुभी हेर्छौँ, इङ्ग्लिस मुभी हेर्छौँ, हिन्दी मुभी सिरियल सिरिजहरू हेर्छौँ, पाकिस्तानी सिरियल हेर्छौँ। अन्जान जानेर होस् या नजानेर होस् हाम्रो ब्याक अफ the माइन्डले चाहिँ त्यो किसिमको पिक्चर, त्यो किसिमको सिनेमाटोग्राफी, त्यो किसिमको भिजुअलाइजेसन, त्यो किसिमको प्रेजेन्टेसन हेर्ने मतलब बानी परिसक्यो क्या।
बानी भइसक्यो। हजुर,
अनि हामीले चाहिँ त्यो अनुसारको बनाउन सक्दैनौँ या बनाउँदैनौँ। कारण किन त भन्दा बजेटको कुरा आउँछ होइन।
बजेटको कुरा मेन।
र बजेट लगाएर गरिहाल्यौँ भने पनि त्यो टेक्नोलोजीसँग मिट गर्न धेरै गाह्रो छ है।
हजुर,
अब अनि फेरि हाम्रो नेवारहरू अथवा हाम्रो कम्युनिटीको चाहिँ बानी चाहिँ कस्तो छ भन्दा राम्रो गरिहाल्यो भने पनि आहा कस्तो राम्रो गरेकोसम्म चाहिँ भन्न अलिकति किन हिचकिचाउने हो थाहा छैन।
अलिकति त्यही
धेरैजनालाई तपाईँले पनि कुरा गर्नुभएको छ, धेरैजनाले मलाई भन्नुहुन्छ, हामी कुरा गर्छौँ चिया खाने बेलामा, त्यो आहा कस्तो राम्रो राम्रो गर्यो यार तिमीले भन्नेसम्म चाहिँ उनीहरूलाई किन भन्न गाह्रो हो थाहा छैन।
मैले अनुभव गरेको छु त्यो। हजुर,
सबैभन्दा पहिला ठुलो आँखा चाहिँ कहाँ जान्छ त भन्दा यसले कहाँनिर मिस्टेक गरेछ क्या।
कहाँनिर मिस्टेक त्यही त्यो त
इक्जाम्पल एउटा दिन्छु, नेपाल भाषामा नेपाल च्यानलमा हुँदाखेरि मैले एउटा के सोचेँ भन्दाखेरि अब नेवारी सिरियल सिरिज बनाउँदाखेरि त पैसा लाग्छ, स्पोन्सर फाइनेन्सर खोज्नु पऱ्यो, लगानी डुब्ला भन्ने टेन्सन छ। म एउटा राइट्स लिन्छु, डिसोमसँग थियो, कोरियन सिरिजलाई म नेवारीमा डब गर्छु भनेर हामी आफै मिलेर क्या, पैसा लागेन, हामी आफै मिलेर त्यति बेला नेपाल च्यानलकामा भएका स्टाफहरू साथीभाइ सबैजनालाई बसेर चाहिँ मैले आफै त्यो स्क्रिप्टलाई ट्रान्सलेट गरेर डबिङ पनि गऱ्यौँ है, देखायौँ पनि क्या।
प्रस्ताव। हजुर,
अनि त्यसलाई कसरी देखायौँ भन्दाखेरि चाहिँ अब सबैजनाले बुझ्ने तरिकाले होइन, प्रपर ठेट नेवारी ल्याङ्ग्वेज नगरिकन, ताकि बच्चा बच्चाले त्यो स्टोरी यङ जेनेरेसनले चाहिँ हो त्यो यङ जेनेरेसनले त्यसलाई चाहिँ हेरेर देखेर वाउ सिकौँ भन्ने फिल आओस् भनेर गरेको।
स्ल्याङ वर्डहरू।
राख्ने बित्तिकै पहिलो कमेन्ट के आउँछ थाहा छ? भाषा मिले मुजु।
हो, भाषा मिल्दैन।
मैले के गर्दैछु भन्ने कुरा अथवा हामी के गर्दैछौँ भन्ने कुरा हाम्रो नेवार साथी भाइ दाजुभाइ दिग्गजहरूलाई उहाँलाई त्यतातिर हेर्नु भएन क्या, केही नयाँ भयो भन्ने कुरा हेर्नु भएन कि कसैले गरेछ
एउटा टेक्निकल, त्यो त टेक्निकल पार्ट पनि त भाषा छ नि त त्यो होइन।
हो नि, त्यो त कसैले गरेको छैन क्या, त्यो पनि त गर्न सक्छौँ नि हामी। कार्टुन मैले नेवारी भाषामा गरेको छु, चिम्बा भन्ने कार्टुन नेवारी भाषामा डब गरेको छु होइन, ताकि बच्चाहरूले त्यसलाई चाहिँ हेरोस् भनेर।
हजुर,
तर हाम्रो नेपाल भाषाका धेरैजना हुनुहुन्छ, मैले चिन्ने नचिन्ने दिग्गजहरू पनि हुनुहुन्छ, कति त कमेन्ट गर्ने चिन्दै नचिन्ने कमेन्ट गर्ने मान्छेहरू पनि हुनुहुन्छ।
दिग्गजहरू नै
उहाँले के भन्नुहुन्छ भने यो बोलिरहेको खँगुवा, हामी खँगुवा भन्छौँ नि, खँगुवा वर्डहरू होइन, खँगुवा मिले मुजु, ठेट हेटो मिले मुजु, वो मिले मुजु, यो छैन त्यो छैन, हिजे मिलेन।
खङ्को भने कुरा। हजुर, वर्ड शब्द। हजुर, यो प्रदीप सर, यो यस्तो हुनुको कारण के के जस्तो लाग्छ? जुन सङ्कुचित होइन, कोही त अब एकदम एजुकेटेड मान्छेहरू पनि देखेको छु जस्तै यो।
सङ्कुचित मानसिकता, सङ्कुचित मानसिकता, सानो सोच। एजुकेटेड मान्छेहरू नै प्रब्लम हो क्या अहिलेको लागि।
हजुर,
सबभन्दा ठुलो प्रब्लम भनेको एजुकेटेड मान्छेहरू नै हो हाम्रो लागि। किन थाहा छ? उहाँहरूले धेरै पढ्नुभयो, अब त्यो पढेको चिजै युटिलाइज गर्नुपर्छ, जबरजस्ती गराउन खोज्नुहुन्छ, जबरजस्तीले काम बन्दैन क्या।
उनीहरूको हजुर
पहिला बुझाउनु न, बुझाउँ न, पहिला कम्फर्टेबल बनाऊँ न, त्यसपछि भाषा प्रपरली सिकाउने हो क्या, होइन?
कन्भिन्स गर्नु पऱ्यो। त्यही त, अब
गलत त बोलिरहेको छैन भने त्यो गलत नहोस् न, तर त्यही चिजलाई चाहिँ मैले इङ्ग्लिस वर्ड मिक्स गरेर बोलेँ भने किन प्रब्लम, होइन? हामी अहिले नेपाली बोल्दा बोल्दा इङ्ग्लिस शब्दहरू प्रयोग गर्छौँ। अब के नेवारी नेपाल भाषा बोल्दा इङ्ग्लिस शब्द, इङ्ग्लिस बोल्न मिल्छ अरे नेपाली बोल्न मिल्दैन भन्ने मानसिकताले बिग्रेको हो क्या।
नेपाल भाषाको नि हजुर
इङ्ग्लिस बोल्न मिल्छ तर नेपाली छिराउनै हुँदैन है, हिन्दी शब्दवाला चाहिँ छिराउनै हुँदैन है भन्ने मानसिकताले बिग्रेको क्या हो।
त्यो त त्यही त, त्यो त एकदमै सङ्कुचित भयो नि त।
त्यो मानसिकताले यो शब्द त हिन्दी शब्द भयो, हिन्दी शब्द कहाँबाट आयो? संस्कृतबाट होइन भने।
त्यही त,
अनि नेपाली शब्द कहाँबाट आयो? संस्कृतबाट होइन। अनि हामी आफ्नै नेपालभित्र भएको संस्कृत शब्दलाई अथवा नेपालभित्र भएको शब्दलाई चाहिँ नेपाली भाषालाई हामीले माया गर्न सक्दैनौँ, आफ्नो बनाउन सक्दैनौँ हामी नेवार भएर। अनि यही नेवारले चाहिँ जतिखेर पनि नेपालीको के अरे यो केही पनि नलिने भनेर हामीले चाहिँ विरोध गर्छौँ, नेपाली खसलाई यस्तो, छेत्री बाहुन यस्तो भनेर हामी गाली गर्छौँ, भन्छौँ, मतलब यिनीहरूले बिगार्यो भन्छौँ। हामीले उनीहरूलाई अप्नाए पो उनीहरूले पनि हामीलाई अप्नाउँछ। पहिला त हामीले एक्सेप्ट गर्नु पऱ्यो नि। हामी उनीहरूलाई आफ्नो एरियामा, मतलब हामी उनीहरूलाई एक्सेप्टै गर्दैनौँ फर्स्ट केसमा त। अनि सम्पूर्ण नेपाली जनताले, गैर नेवारहरूले अनि सबै नेवारहरूलाई एक्सेप्ट गर्नुपर्छ भनेर लागेर हुन्छ? सबै कुरालाई त समान अधिकार, मैले तपाईँलाई सम्मान गरेँ भने पो तपाईँले पनि मलाई सम्मान गर्नुहुन्छ, होइन?
त्यही त, रिटर्न ब्याक त्यही आउँछ।
अनि म चाहिँ भन्छु ए यो नेवार, यो खेचा, यो नेवारसँग मिल्दैन खेचाहरू। हामी पहिला फर्स्ट थिङ्किङ नै, अझ त बाहुन हुनै हुँदैन, बाहुन हुने बित्तिकै चाहिँ टपरी चुइया सबै यो चाहिँ एकदम कन्जुसी हो, यसले यस्तो गर्छ, त्यो माइन्डसेट बनाएको छ क्या।
हजुर, सुरु हुन्छ, सुरु हुन्छ त्यहाँ मानसिकता त्यस्तो।
त्यो सबैको छैन फेरि, जेनरल यो भन्छ नि, एउटा लिमिटेड मान्छेले गर्दाखेरि भएको हो क्या। सबै नेवारले त्यसरी सोध्छ भने होइन, एउटा सीमित वर्ग यस्तो छन् जसले चाहिँ हाम्रो नेवार, अब जस्तै एउटा कुरा म अस्ति मैले न्हुदको दिनमा पनि एउटा कुरा गरेको थिएँ, नेपाल भाषाको राष्ट्रिय सम्बत भनेर हामीले चाहिँ नेपालकै पहिलो सम्बत र हाम्रो नयाँ वर्ष भनेर, नेपालकै नयाँ वर्ष हो नि त खासमा, होइन?
हजुर, हो, हजुर,
नेवारहरूले सबैजनाले चाहिँ ए नेवार हाम्रो मात्रै नेवारहरूको जस्तो गरेर मात्रै गरेर बोलिरहेको थियो पहिला पहिला, अहिले अलिअलि चेन्जेस भएको छ। र धेरैजना गैर नेवारलाई थाहै छैन क्या यो नेपालकै राष्ट्रिय सम्बत हो भनेर, नेपालकै कम्प्लिटली आफ्नै हो यो, हाम्रो मौलिक हो। त्यसमा नेवार, बाहुन, छेत्री, राई, गुरुङ, मगर सबैको एउटै हाम्रो हो यो। विक्रम सम्वत त इन्डियाबाट आएको, विक्रमादित्यले गरेको, हामीले वैशाख 1 गते मनाउने भनेको त इन्डियाबाट आएको हो।
इन्डियाबाट आएको, त्यही त,
तर शंखधर साख्वाले ल्याएको चिज त नेपालबाट नेवारले ल्याएको चाहिँ हो। अब त्यो नेवारले ल्याउँदैमा चाहिँ नेवारको मात्रै सम्मत भन्ने पनि हुँदैन र हामीले प्रचारै गर्न सकेनौँ, हामीले सिधै हाम्रो मात्रै भनेर लिइरहेछौँ। यो सबै नेपालीहरूको हो भनेर जबसम्म हामीले भन्न सक्दैनौँ नि तबसम्म त हाम्रो आफ्नो कुनै पनि त्यो सम्पत्ति पनि उनीहरूले पनि किन मान्ने। अनि एक दुईजनालाई मैले भने, उहाँले ल तपाईँहरूलाई ह्याप्पी न्यु इयर है तपाईँहरूको भने, होइन मेरो होइन, यो सबै नेपालीको हो भनेर बुझाउँदाखेरि ए हो र भनेर बुझेँ क्या।
सबै नेपालीको।
भनेपछि हामीले बुझाउनै जान्दैनौँ, हामी सिधै नेगेटिभ वेमा प्रेजेन्ट हुन्छौँ। गर्ने मान्छेले अहिले यङ जेनेरेसन गाह्रो कहाँनिर थाहा छ, मान्छेहरू नेवारी भाषा बोल्दैन, बच्चाहरू बोल्दैन भन्छन् नि। बच्चाहरूले नेवारी भाषा बोल्ने बित्तिकै उसले बोलेको बिग्रियो भनेर हामी हाँस्छौँ क्या, बिग्रियो भनेर हाँस्छौँ होइन।
त्यो प्रोनाउन्सिएसनको कुरा आउँछ त्यहाँ।
भर्खर भर्खर कोही सिकेको नेवारहरूले अथवा गैर नेवारले नै नेवारी बोल्न आयो र टुटेफुटेको नेवारी बोल्यो भने हामी हाँसिदिन्छौँ, किन बोल्ने? अनि ह्युमिलेट फिल हुन्छ नि त हाँसिदिँदाखेरि।
त्यही त, आफूलाई
हामीलाई जसरी हामीले नेपाली बोल्दाखेरि नेपाली भाषा शुद्ध भएन भनेर अरूले यो गैर नेवारहरूले चाहिँ हामीलाई जिस्काउँछन्, गर्दाखेरि हामीलाई ह्युमिलेट फिल हुन्छ होइन। सेम एज हामी हाम्रो बच्चाहरूले चाहिँ बोल्दाखेरि कमसेकम एउटा वर्ड त बोल्यो भनेर हामी भन्दैनौँ क्या, ए छ धाउ मिले मुजो तिमीले बोलेको मिलेन भनेर उसलाई जबरजस्ती प्रपर वर्डतिर सिकाउन थाल्छौँ।
मिल्ने।
सिकाउने पनि एउटा टाइम हुन्छ भन्ने मात्रै कुरा हो।
हजुर, अब हामी जाउँ प्रड्युसर, यो फिल्मी यो जुन अहिले तपाईँले रोजिरहनु भएको छ फिल्म सेक्टर होइन, यो रोज्नुको कारण के छ?
रोज्ने मेरो लाइफमा दुई तिनवटा ट्विस्ट एन्ड टर्न्स आयो होइन।
हजुर,
यही लाइनमा बस्छु। आज भर्खरै पनि मैले एउटा स्टेटस हालेको थिएँ फेसबुकमा, आरएम नकर्मी दाजुको एउटा क्लिप सेयर गरेर। मलाई यही लाइनमा म आउँछु भनेर मैले सोचेकै थिएन। म एडिटर बन्छु भनेर मैले जिन्दगीमा कल्पना पनि गरेको थिएन, म डिरेक्टर बन्छु भनेर कल्पना पनि गरेको थिएन। हल्का फुल्का क्यामेरा मलाई त्यति बेला मन पर्थ्यो, किन भन्दाखेरि मेरो अङ्कल दुर्गलाल साई
इन्ट्रेस्टेड।
उहाँ चाहिँ अहिले पनि छ, अहिले फोटो पसल।
उहाँले चाहिँ हुनुहुन्छ, उहाँ फोटोग्राफर हो, भिडियोग्राफर फोटोग्राफर हो। उहाँले गरेको देखेर अलिअलि इन्ट्रेस्ट चाहिँ अलिअलि अलिअलि नगण्य रूपमा चाहिँ थियो। मेरो एक्चुअल इन्ट्रेस्ट भनेको चाहिँ म सिङ्गिङ क्षेत्रमा चाहिँ मलाई इन्ट्रेस्ट थियो।
त्यसमा आउँछु अहिले। हजुर,
मेरो ब्यान्ड थियो, मैले क्लासेसहरू लिएको थिएँ अनि मेरो सोजहरू हुन्थ्यो त्यति बेला।
गुजे मालाकार सरलाई अहिले नमनहरूलाई।
हो, गुजे सर मेरो गुरु, आदरणीय गुरु, उहाँ मेरो चाहिँ टिचर हुनुहुन्छ।
सङ्गीतको
प्रारम्भिक शिक्षा, सङ्गीत शिक्षा उहाँले दिनुभएको थियो। अझ प्रारम्भिक भन्ने हो भने त मेरो मामा हिराबहादुर खड्गीले चाहिँ मलाई प्रारम्भिक शिक्षा दिनुभएको थियो। श्री गणेशानमा उहाँले गर्नुभएको थियो सङ्गीतमा।
सङ्गीतको
अहिले पनि याद छ मलाई उहाँले सिकाउनु भएको पहिलो उस चाहिँ भजन, सरगम त उहाँले नै सिकाउनु भएको, भजनहरू चाहिँ जय जय जुएमा गुरु गणेशया सकसित उपकार याइमा, यो वाला चाहिँ उहाँले सिकाउनु भएको थियो।
सरगमहरू हो।
मजा आएको थियो त्यति बेला, बच्चै थिएँ सानो। उहाँबाट प्रारम्भिक उस भइसकेपछि अनि मलाई चाहिँ गुजे मालाकार सर, नवीन महर्जन, उहाँ अब स्वर्गीय हुनुभयो होइन, उहाँको आत्माले शान्ति पाओस्, एकदमै मलाई चाहिँ उ गर्नुभएको थियो। र चाइल्डहुड मेरो मेमोरिजलाई भन्ने हो भने मेरो इङ्ग्लिस के अरे मेगस इङ्ग्लिस स्कुलमा म पढ्थेँ र त्यो स्कुलमा चाहिँ एभ्री फ्राइडे दुईवटा पिरियड मात्रै पढाएर बाँकी सबै पिरियड चाहिँ हामीलाई एन्टरटेन गराउने भनेको मतलब एक्स्ट्रा एक्टिभिटिजमा कसैलाई डान्स गराउने, कुनै एउटा फ्राइडे
गायनहरू इन्टरटेनको हुनाले। हजुर।
मतलब डान्स हुन्थ्यो भने अर्को फ्राइडे क्विज कम्पिटिसन हुन्थ्यो, अर्को फ्राइडे हाम्रो चाहिँ गायन हुन्थ्यो, अर्को फ्राइडे कमेडी, स्ट्यान्डअप कमेडी हुन्थ्यो। त्यति बेला अहिले पो थाहा भयो स्ट्यान्डअप कमेडी भन्दो रहेछ त्यसलाई भनेर होइन। सिँगै सट्ट उभिएर मासमा आफ्नो स्कुलको फ्रेन्ड्सहरूको अगाडि चाहिँ उभिएर जोक गर्नुपर्ने, जोक भन्नुपर्ने होइन। अहिले स्ट्यान्डअप कमेडी भएको छ। अनि त्यस्तो गर्ने, म कमेडी गर्ने, म अटेन्सन सिकर थिएँ प्रायः स्कुलमा मतलब सबैजनाले मलाई चाहिँ सबै ग्रेडको क्या अब होइन त्यति बेला स्कुल
यो टाइममा के होइन, यो टाइममा अहिले के जोकको के याद छ तपाईँलाई?
ह्युमरहरू कहिलेकाहीँ चाहिँ गर्छु होइन, त्यो अब त्यस्तो खासै चाहिँ ह्युमरहरू गर्दिनँ।
एउटै अहिले।
लेख्ने बेलामा चाहिँ कहिलेकाहीँ ह्युमरहरू राख्छु, त्यति खासै चाहिँ म अहिले ह्युमर गर्दिनँ।
हजुर।
अनि प्रायः त्यति बेला चाहिँ अट्र्याक्सनको सेन्टर पोइन्ट थिएँ क्या म। अनि त्यहाँबाट चाहिँ अलिकति अटेन्सन कहाँबाट सिक गर्न मन लाग्यो भन्दाखेरि अब जोक त भन्ने सानोतिनो अब सुनेको लेम जोक्सहरू, हामीले बच्चा बेला सुन्ने जोक, एउटा हजुरआमाले भनेको जोक स्कुलमा गएर भनिदिने क्या होइन। कसैले जोक भनिहाल्यो, तपाईँसँग म कुरा गर्दा गर्दै फ्याट्ट तपाईँले केही भनिदिइहाल्यो नि नेक्स्ट विकको लागि मेरो कन्टेन्ट बनिसक्छ क्या त्यो होइन।
ओ
त्यति बेला त्यसरी मैले गर्थेँ। अनि त्यही गर्ने क्रममा चाहिँ मलाई नवीन सरले एकचोटि ल तिमी लगभग 5 क्लासमा पढ्दाखेरि जस्तो लाग्यो मलाई है, भनेको 8-10 वर्ष, 10 वर्षको उमेर जतिमा होइन, 8-10 वर्षको उमेरमा, अनि तिमी ल ग्रुप सङमा गाउने, गीत गाउने भन्नुभयो। मलाई रहर लाग्यो, गीत गाउन रहर होइन क्या, अहिले जस्तो यस्तो स्टुडियोभित्र गएर चाहिँ त्यो हेडफोन छ नि, हेडफोन लाउने रहर थियो क्या त्यति बेला होइन।
इयरफोन लगाएर हो।
अनि गयो गीत गाउने, आमामामा म त अब स्टुडियोभित्र छिर्ने है, कस्तो रहर थियो। त्यसरी गरिसकेपछि त्यहाँबाट मलाई गीत गाउन इन्ट्रेस्ट जाग्यो। गुजे सरले ट्रेनिङ दिनुभयो होइन, बेसिकली ट्रेनिङ दिनुभयो।
बेसिकली।
त्यसपछि चाहिँ म रिहर्सलहरू गर्न थालेँ, सरगमहरू सिक्न थालेँ। अनि अरू अबहरू सिक्दै जाँदै गर्दाखेरि अब अलिअलि प्र्याक्टिस गर्न थाल्यो। अनि त्यति बेला चाहिँ कस्तो लाग्दो रहेछ भन्दा यो अलिअलि सिक्ने बित्तिकै खतरा भइसक्यो रहेछ आफू त गाउने त यो मभन्दा गाउने को छ र होइन। अनि पप सङको जमाना ठ्याक्कै चल्यो, इमेज च्यानल भर्खर इस्टाब्लिस भएको थियो। अब गीत गाउन थालेँ म, अनि सोजहरू बनाउन थालेँ, ब्यान्ड थियो, सोजहरू गर्न थालेँ। अब काठमाडौँ, भक्तपुर, ललितपुरमा प्रायः जसो सोजहरू गरेँ। आउट अफ भ्यालीमा चाहिँ हाम्रो सोज हुन थाल्यो। त्यसपछि मेरो फुल एम नै म सिङ्गिङतिर आउँछु भनेर गर्न थालेँ। अनि जब एनटिभी मेट्रोमा हुँदाखेरि अब एल्बम रेकर्ड गरेँ मैले, म्युजिक एल्बम रेकर्ड गरेँ।
हजुर,
अनि म्युजिक एल्बम रेकर्ड गरिसकेपछि चाहिँ मलाई फिल भयो अब म्युजिक भिडियो त बनाउनुपर्छ। अब म्युजिक भिडियो बनाउनलाई पैसा थिएन क्या होइन, पैसा चाहियो नि त, पैसा त चाहियो।
पैसा चाहियो, त्यही त।
त्यति बेला भूषण दाहाल सरको म्युजिक भिडियो बबाल चल्थ्यो, आलोक नेम्बाङको म्युजिक भिडियो उहाँले बनायो भने सुपरहिट होइन, उहाँले बनाउनु भएको म्युजिक भिडियो सुपरहिट, विदुर पाण्डेले खिच्यो भने त डेफिनेटली हिट होइन, त्यस्तो खालको थियो।
रोशन प्रताप राणा नि थियो। हजुर
अनि त्यो टाइममा चाहिँ आफूसँग पैसा पनि थिएन। इभन मैले मेरो म्युजिक एल्बम रेकर्ड गर्दाखेरि 2500 तलब थियो मेरो। खिचापोखरीमा हाम्रो डिजिटल क्यानभास भन्ने प्रोडक्सन हाउसमा काम गरेको थिएँ, मेरो पहिलो जागिर त्यहीँ थियो।
हजुर।
सुशील कृष्ण मानन्धर उहाँ मेरो यो फिल्डमा मलाई ल्याउने नै उहाँ नै हो। अनि म त्यहाँ रेकर्डिस्टको रूपमा काम गर्थेँ होइन, अझ त अफिस एसिस्टेन्टको रूपमा छिरेको थिएँ, त्यसपछि गएर रेकर्डिस्टसम्मको भएँ म। अनि त्यहाँ काम गर्ने बेलामा मेरो स्यालेरी एज एन अफिस बोयको रूपमा काम गर्ने बेलामा रेकर्डिस्ट हुनुभन्दा अगाडि मेरो स्यालेरी जम्मा 2500 रुपियाँ थियो होइन। अनि एउटा गीत रेकर्ड गर्नु पऱ्यो भने चाहिँ 3000 3500 लाग्थ्यो। राजु लामा र सुनिल बर्देवा सर हुनुहुन्थ्यो, उहाँहरूले एन्जल्स ब्यान्डको राजु लामा, सुनाउ कसलाई सुनाउ कसलाई हो, ए साथी हुनुहुन्छ उहाँ सरहरूले अनि हुन्थ्यो।
राजु लामा भनेपछि एन्जल्स ब्यान्ड अहिले अमेरिकामा छ, साथी नै हो।
अनि राज दाईलाई, राज दाई जिकालाई ढेमरो, म त पैसा, मसँग त पैसा छैन, अब तलब छ 2500, कहिले गर्ने के गर्ने भने ल ल त 2 महिना लगाएर गर केही छैन, म तँलाई चाहिँ 3500 4000 3500 लिन्थ्यो, म तँलाई 3000मा गरिदिन्छु भनेर एउटा गीत 3000मा रेकर्ड गरेँ।
त्यो राजु लामाको अब हामी क्लासमेट नै हो कलेजमा होइन।
एक क्लासमेट हुनुहुन्छ
अनि मैले सुरुमा त्यो यो welcome पार्टीमा, welcome त्यो हाम्रो गर्छ नि welcome के farewell party, त्यो हामी त्यो आइकम पढ्दाखेरिको त्यो बेला उहाँकै त्यो लिडमा चाहिँ मैले गएको थिएँ कि मैले याद छ, लिड गिटार बजाउँथेँ होइन, एकदम मिल्ने साथी थियो।
हो, farewell party, welcome party गिटारमा हो, ए त्यो एउटा ब्यान्डमा है है लामा भए पनि एउटा राम्रो ऊ भएको चाहिँ
जे होस् लामा भयो भने एकदम कोअपरेसन क्या, त्यो नेपाल भाषा पनि बोल्ने फेरि एकदमै कोअपरेसन थियो। अहिले उहाँ चाहिँ उता कामकै सिलसिलामा चाहिँ अहिले अमेरिकामा।
अमेरिका हुनुहुन्छ।
हजुर।
त्यो अमेरिका, उहाँ चाहिँ अमेरिका जाने क्रममा चाहिँ मेरो गीत रेकर्डकै फेजमा थियो, अनि आधा रेकर्ड छोडेर उहाँले जानुभयो।
ए ए
त्यसपछि त्यो गीतलाई चाहिँ बिजु कर्मचारीले कम्प्लिट गर्नुभयो होइन। अब त्यो आइसकेपछि म्युजिक भिडियो बनाउने जुन एउटा अवस्था थियो, आफ्नो म्युजिक गीत त मैले चाहिँ त्यसरी जसो तसो गरेँ, अलिअलि पैसा चाहिँ घरबाट पनि दिनुभयो होइन बुवाले। अनि त्यसपछि चाहिँ यस्तो गरौँ न भन्दा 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 म्युजिक भिडियो त कसरी बनाउने, अब त्यो एल्बम लेट भइसक्यो, म्युजिक इन्डस्ट्री लगभग डाउनफलको टाइमिङमा आइसकेको थियो। अनि त्यो क्रममा चाहिँ मैले एल्बम भिडियो बनाउन नसक्ने भइरहेको अवस्थामा चाहिँ अनि हुँदै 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 जाँदाखेरि चाहिँ म सगरमाथा टेलिभिजनमा मेरो एउटा सानो इन्सिडेन्टको कारणले गर्दाखेरि चाहिँ त्यो प्रोडक्सन इन्सिडेन्ट भनेको त्यो लस्ता जोशीको उहाँको एक्सिडेन्ट भएको थियो एकचोटि मेरो बिहेमा।
ए हजुर।
त्यो एक्सिडेन्ट उहाँको भइसकेपछि हाम्रो मैले काम गरिरहेको त्यति बेला कलर्स इन्टरटेनमेन्ट मैले छोड्नुपर्ने अवस्था आयो, मतलब टेलिभिजन नै के अरे त्यो प्रोडक्सन नै बन्द भयो।
ए ए
अनि त्यसपछि चाहिँ कहाँ जाउँ के गरौँ के गरौँ के गरौँ गरिरहेको थिएँ, एडिटरसम्मको भइसकेको थिएँ। सुशील दाईले मलाई चाहिँ एज एन एडिटरको रूपमा इस्टाब्लिस गरिसक्नु भएको थियो, अनि कलर्स इन्टरटेनमेन्टमा एज एन एडिटर गइसकेको थिएँ। अनि सगरमाथा टेलिभिजनसम्म आइपुग्दाखेरि चाहिँ why not हामी आफै बनाउँ न त म्युजिक भिडियो। त्यति बेला म डाइरेक्सनको केही पनि कोर्सहरू गरेको थिएन क्या, क्र्यास कोर्स पनि गरेको थिएन क्या, मैले एडिटर मात्रै थिएँ। अनि रिजेश तन्दुकार थियो साथी, हामी गरौँ न त भन्ने कुरा गर्दाखेरि ल अन्त तिमी डाइरेक्सन गर, म स्टोरी लेख्छु, गीतको स्टोरी लेख्छु। अब पहिलादेखि नै मेरो लेख्ने बानी थियो, कथाहरू लेख्थेँ म, अनि म स्टोरी लेख्छु भनेर स्टोरी लेखेँ। अनि त्यो स्टोरीहरू लेखिसकेपछि त्यो म्युजिक भिडियो चाहिँ अब मेरै त्यो स्यालेरीकैबाट चाहिँ आएर त्यति बेलासम्म एउटा धेरै साथीहरूले चाहिँ क्यामेराको मात्रै चार्जतिर म लाइटको चार्ज दिन्न, म यो दिन्न त्यो भनेर त्यसरी म्यानेज गरेको थियो कि अलिअलि। अनि ब्यान्डकै साथीहरूले पनि अलिअलि पैसा चाहिँ लगाएको थियो, सबैजना अलिअलि ग्रुपसँग कलेक्सन गरेर एउटा म्युजिक भिडियो बनाएँ।
सबैले जे होस् कोअपरेसन गरे।
त्यो म्युजिक भिडियो बनाइसकेपछि एडिट मैले गरेँ। अब फिल भयो क्या, अब चाहिँ डिरेक्सन सिक्नुपर्छ, किन भन्दा एडिटिङ मेरो रोजीरोटी नै हो, डिरेक्सन मैले सिकेँ भने चाहिँ एटलिस्ट म सर्भाइभ हुन सक्छु। फिल्म बनाउने त मेरो सोचै छैन, मेरो उसमा होइन, मैले कमसेकम म्युजिक भिडियो मेरो आफ्नै म्युजिक भिडियो त बनाउन सक्छु होइन। अब म डिरेक्सन सिक्छु भनेर म म्युजिक भिडियोतिर लागेँ। अनि टेलिभिजनमै हुँदाखेरि क्र्यास कोर्सहरू गरेँ, उहाँहरूबाट टेलिभिजनबाटै मलाई धेरै कुराहरू सपोर्ट पनि भएको थियो। अनि विभिन्न साथीहरू भेट्दै गएँ, कसरी सिक्ने, के सिक्ने, कहाँ सिक्ने भएँ। अहिले जस्तो इन्टरनेटको एक्सेस पनि थिएन यति।
थिएन त्यो बेला।
अनि त्यसपछि अनलाइनमा इमेल गरेर क्र्यास कोर्स, अब फ्री क्र्यास कोर्स स्कलरसिपहरू हुन्छ भने त्यतातिर ट्राई गऱ्यौँ भनेर त्यतातिर ट्राई गरेँ। कतिजनाले चाहिँ अनि हाम्रो त्यो पिडिएफहरू पठाएर त्यो अनुसारले पढ्ने अनि इक्जाम दिने त्यस्तो किसिमको क्र्यास कोर्सहरू गर्नुपर्ने थियो, त्यो गरेँ। अब सेल्फ लर्निङहरू पनि कति गरेँ। गर्दा गर्दै गर्दा गर्दै चाहिँ अनि सगरमाथा टेलिभिजनकै क्रममा चाहिँ म एनिमेसन गर्ने गर्थेँ। त्यति बेलासम्म एनिमेसन पनि राम्रैसँग गर्ने भइसकेको थिएँ। अनि कार्टुनमा मलाई किर्तिपुरको वार देखाउन मन लागेको थियो क्या, कार्टुन एनिमेसन
यो जुन अहिले किर्तिपुर फिल्ममा पनि देख्न सकिन्छ।
हो लगभग। अनि त्यो किर्तिपुरको वारलाई चाहिँ मैले लगभग अब 1.5-2 मिनटको एउटा एनिमेट गर्दाखेरि मलाई 6 महिना लाग्यो क्या, एक्लैले गर्दाखेरि 6 महिना लाग्यो। तर पनि मेरो जाँगर चाहिँ त्यो म फिल्म नै बनाउँछु, यसमा कार्टुनबाट फिल्म बनाउँछु म, नेपालमा त कार्टुन फिल्म छैन, कार्टुनबाट फिल्म बनाउँछु भन्ने रहर भइरहेको थियो क्या। र त्यही बिचमा मैले कार्टुनबाट first character animated music video पनि मैले मेरो आफ्नै सङको कहिले पनि बिर्सिने कुरा भन्ने सङको चाहिँ मैले त्यो म्युजिक भिडियो बनाइसकेको थिएँ क्या। त्यो चाहिँ इमेज च्यानलबाट प्रसारण भइसकेको थियो। र त्यति बेला त्यो म्युजिक भिडियो 3Dमा थियो है, 3D एनिमेसनमा थियो। त्यो हातको मोसन्सहरू चाहिँ त्यो स्टिकी मोमेन्टहरू थियो क्या, त्यो फ्लेक्सिबिलिटी राम्रो थिएन, त्यति धेरै नलेज पनि थिएन त्यति बेला, ग्रो पनि भएको थिएन, अलिकति स्टिकी थियो, गालामा हान्नु पऱ्यो भने नि यसरी हान्ने टाइपको फ्लेक्सिबल छैन क्या त्यो एनिमेसन्सको प्रब्लम थियो त्यति बेला।
पुरै स्ट्रेट अलि फ्लेक्सिबल नहुने।
सिकेको थिएन त्यति धेरै सिकेको, त्यो लेभलको नेपालमा एडभान्सै भइसकेको थिएन। पिसी पनि चाहिने, त्यही सगरमाथा टेलिभिजनमा बस्दै बस्दै अफिसकै पिसी युज गर्थेँ, पर्सनल पिसी त त्यो लेभलको कन्फ्युटरको पिसी नै थिएन।
त्यो गरिसकेपछि साथी एकजना दिपेन श्रेष्ठ भन्नेले, साथी एडिटरै हुनुहुन्छ, उसले चाहिँ टेलिभिजन छोडेर फिल्म ओभरसिजमा सो गर्ने उसले काम गरिसकेको थियो। अनि उसले भन्यो, दाइ यो के कार्टुनमा बनाइरह दाइ, गोर्खा पल्टन मुभी रिलिज भएको थियो त्यति बेला, अनि के कार्टुनमा बनाइरह दाइ, तपाईँ रियल फिल्म बनाउनुहोस्, मतलब लाइभ एक्सन फिल्म बनाउनुहोस्, यो किर्तिपुरै लाइभ एक्सनमा बनाउनुहोस्, म फिल्म बेचिदिन्छु, म लगिदिन्छु भन्यो। हो र, पैसा त डोकोका डोको पैसा आउँछ, भारीका भारी आउँछ भन्यो, उसले सपना देखायो। हो कि जस्तो लाग्यो, पैसा कमाउन सकिन्छ भने किन ट्राई नगर्ने भनेर त्यस पछाडिबाट चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ अब फिल्म मेकिङतिर जाउँ भनेर त्यहाँबाट म लागेको हो कि खासमा चाहिँ।
त्यो यो अनि जुन किर्तिपुर फिल्म्स छ नि, त्यसको प्रतिक्रियाहरू कस्तो आयो त्यो जुन
किर्तिपुर
रिलिज भइसकेपछि?
मुभी बनाउनुको लागि त सबैभन्दा पहिला चुनौती त मलाई प्रड्युसर खोज्नै चुनौती भयो, फाइनेन्सियल प्रड्युसर खोज्नलाई चुनौती भयो।
हजुर।
किनभने नेपालमा भिएफएक्स त्यति बेला इन्ट्रोड्युसै भएको थिएन, सानो हामीले नै गरेका थियौँ।
तपाईँले फर्स्ट टाइम नेपालमा इन्ट्रोड्युस गर्नुभयो?
फर्स्ट टाइम चाहिँ तपाईँको भिएफएक्स भनेर एउटा क्रोमा ग्रिन स्क्रिन काट्नेसम्मको चलन थियो, त्यो टेलिभिजनहरूमा काट्ने चलन थियो, एड एजेन्सिजहरूले पनि।
त्यो अल्ट्रा के नै हो त्यो बेला नि?
त्यति बेला अल्ट्रामा होइन, त्यही एउटा मात्रै अप्सन थियो, भिएफएक्सको उनै थिएन।
यो त
अनि एकदमै लिमिटेड थियो, बाहिरबाट चाहिँ गराउनु पऱ्यो भने गरिन्थ्यो। अब नेपालमा पनि अनि बल्ल बल्ल इन्सिसन रेन भन्ने एउटा चाहिँ भिएफएक्स होइन सफ्टवेयर होइन, भिएफएक्स ट्रेनिङ अथवा भिएफएक्स गर्ने कम्पनी खोल्यो, जहाँ चाहिँ भिएफएक्स आर्टिस्ट जन्माउने बनाउने अनि त्यहाँबाट चाहिँ भिएफएक्स इन्डस्ट्रीलाई चाहिँ ग्रो गर्ने भन्ने चाहिँ अहिले पनि छ, अहिले इन्सिसन रेन एकाडेमी भनेर चाहिँ त्यहाँ पढाउन थालेको छ।
छ सफ्टवेयर। ए हजुर, के स्टुडियो?
र त्यति बेला चाहिँ आर्टिस्टहरू हायर गर्ने र बाहिरको प्रोजेक्ट नेपालमा ल्याउने, नेपालबाटै चाहिँ भिएफएक्सहरू गरेर बाहिरको प्रोजेक्टमा पठाउने, इङ्ग्लिस मुभिजहरूमा पठाउने। अनि त्यहाँ चाहिँ मेरो एकजना साथी सन्तोष केसी त्यहाँ गयो होइन, अनि म चाहिँ यतातिर गएँ। अनि म चाहिँ सिजीमा, ऊ चाहिँ भिएफएक्सको उसमा चाहिँ होइन।
हजुर।
म सिजी भनेको म क्यारेक्टर कम्प्युटर जेनेरेटेड ग्राफिक्स भनेको भन्छ त्यसलाई। हामी 3D मोडलतिर म त्यतातिर गयौँ, मोडलतिर होइन अथवा 3D एनिमेसन्सतिर, ऊ चाहिँ भिएफएक्समा गयो। अनि दुईजना मिलेर चाहिँ त्यति बेला फर्स्ट टाइम ग्रिन स्क्रिन पनि ग्रिन स्क्रिन बाहेक पनि किर्तिपुर मुभी पहिलो मुभी होला जहाँ चाहिँ ग्रिन स्क्रिन नगरिकन ब्याकग्राउन्ड रिप्लेस गरेर हामीले दरबार क्रिएट गरेका छौँ।
हो।
ग्रिन स्क्रिन छैन। त्यो इन्सिडेन्ट पनि मजाको इन्सिडेन्ट थियो। हाम्रो नवीन जोशी दाई, अब त्यो लाको दरबारमा चाहिँ कम्प्लिटली अब पसलै पसल भएको ठाउँ, अब त्यहाँनिर ठुलो पर्दा राखेर हामीले चाहिँ त्यो उ गर्नलाई त अलिकति होइन, ग्रिन स्क्रिन भनेको मतलब ग्रिन ब्याकग्राउन्ड भनेको क्रोमा गर्नलाई मात्रै होइन क्या, त्यो हामीलाई चाहिँ एउटा प्रोपोर्सन मिलाउनुको लागि पनि हो त्यो होइन, अथवा अलिकति काम सहज गर्ने मात्रै हो। अनि त्यो गर्ने बेलामा कम्पोजिसनको कुराहरूको लागि मात्रै हो।
त्यो कम्पोजको कुरा आउँछ।
अनि नवीन जोशीले चाहिँ उहाँले मलाई चाहिँ अलिकति त्यो भनौँ न गिज्याउने
खिच्याउने।
पाराले भनेको मतलब, किनभने उहाँलाई आइडिया थिएन, हुँदै नहुने चिज पनि यसरी होला र भन्नेले चाहिँ भन्यो।
हे यस्तो नै होला र।
अनि दाइ ग्रिन स्क्रिन ब्लू स्क्रिन चाहिन्छ भन्ने छैन दाइ, हामी गर्न सक्छौँ भन्दा होला र कहाँ पत्याउनु, आफ्नै क्यामराम्यान दाजु।
पत्याएन।
अनि मलाई रिस उठ्ने फेरि, म त एकदम अब भनौँ न के अरे त्यो जिद्दी पनि भयो त्यो टाइममा चाहिँ 25, 26, 27 वर्षको उमेरमा त पहाडै बोके पनि बोक्न सक्छु भन्ने त्यो वाला घमण्डी एटिट्युड हुन्छ नि त, एउटा आँट भनौँ न, त्यो एटिट्युड भएको मान्छे मैले गर्न सक्छु भनिरहेको छु, यसले सक्दैन भन्छ, मलाई कम्पिटिसन गर्ने के थाहा छ यो बुढोलाई फिल आउने क्या त्यो होइन।
अलिकति जिद्दी स्वभावको। हजुर, एउटा आर्ट। त्यो त आफ्नो क्षमता त आफूलाई थाहा छ।
अब त्यो फिल आउने क्या। अब दाईहरूलाई मैले त्यसरी सोचेँ, म त्यतिसम्मको एटिट्युड थिएँ क्या मेरो होइन। ए के थाहा नभएको मान्छे, आफू मात्रै सबै थाहा भएको जस्तो गरेर प्राउड थिएँ म है। त्यही चिजलाई चाहिँ नर्मली सिकाउनु पनि त सकिन्थ्यो नि, तर होइन, म त यति धेरै एटिट्युड थिएँ कि एटिट्युडमा थिएँ कि मलाई म जस्तो जान्ने कोही पनि थिएन। त्यस्तो अवस्थामा आइसकेपछि सन्तोषलाई बोलाएँ, सन्तोष मलाई यसको चाहिँ यो रोटो गरेर काट्नु पऱ्यो, कति टाइम लाग्छ तिमीलाई, के छ सक्छौ भनेर सोधेँ क्या मैले नवीन दाईकै अगाडि।
हजुर, त्यो चाहिँ आफ्टर इफेक्टबाट?
होइन धेरै छ सफ्टवेयर, नवीन दाईकै अगाडि मैले सक्छौ भनेर सोद्धाखेरि अनि सन्तोषले सक्न त सकिन्छ, टाइम लाग्छ दाई भन्यो।
ए हजुर।
मलाई पनि थाहा छ टाइम त लाग्छ, एक वर्षै ल्याऊ मलाई मतलब छैन, तर यो एउटा सर्ट चाहिँ बिना हामी चाहिँ पर्दा सबैको, किनभने यो चिज चेन्जेस ल्याउनै छ हामीलाई भने यो हामी गर्छौँ, किन सम्भव पनि थिएन मलाई चाहिँ त्यहाँनिर त्यो राखेर पर्दा राखेर गर्ने सम्भावना पनि छैन।
त्यो रेन्डरिङ।
भनेपछि भिएफएक्स भनेको के हो भन्ने कुरा हामीले वर्ल्डलाई, हाम्रो नेपाललाई भनौँ, वर्ल्डलाई त किन चिनाउने र कसरी चिनाउने र उनीहरूबाट ल्यायो होइन।
त्यही त।
नेपाललाई अथवा नेपाली मेकर्सहरूलाई चाहिँ एटलिस्ट हामीले यो गर्न सक्छौँ है, यो चिजहरू एक्सपेरिमेन्ट गर्नुपर्छ है भनेर चाहिँ सिकाउनुपर्छ भन्ने हिसाबले मैले गराएँ क्या। गराएर त्यो भइसकेपछि सिधै नवीन दाईको घरमा गएर ल दाइ हेर्नुहोस् भने, हुने रहेछ नि भन्यो क्या, हुने रहेछ नि भन्यो।
हो, हुन्छ, त्यही भएर त मैले गरिरहेको छु। त्यही भएर आजदेखि मलाई चाहिँ प्लिज सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, नभए डोमिनेट हुने किसिमले अथवा भनौँ फिल म कन्फिडेन्ट नहुने नबोल्नुहोस्, त्यसरी नै भनेको मैले दाइलाई।
नबोल्नुहोस्, आफूलाई थाहा नभएको कुरामा चाहिँ नबोल्नुहोस्। त्यही त।
ल ल ल गर्छ केटाले भन्नुभयो उहाँले पनि होइन, ठिकै छ। जस त्यही कारणले त्यसरी नै गर्दै अगाडि अगाडि आएँ। भिएफएक्सलाई चाहिँ मैले त्यसरी हामीले चाहिँ स्टार्ट गऱ्यौँ। सो फिल्म मेकिङ चाहिँ किर्तिपुर त्यसरी आयो। अनि र कस्तो रेस्पोन्स आयो, के रेस्पोन्स आयो भन्दाखेरि चाहिँ अब धेरैजनाले बनाउने क्रममा पनि तिमीले बनाउन त सक्ला हौ, स्टार्ट त गर्छौ, तर यसलाई एन्डै गर्न सक्दैनौ, किनभने तिमीले भिजन जुन देखायो नेपालमा सम्भवै छैन भन्ने मान्छेहरूले पनि धेरैजनाले भने, एप्रिसिएट पनि गरेँ मैले उहाँहरूलाई, अझ धन्यवाद पनि म भन्छु क्या उहाँलाई।
एप्रिसिएट गरेपछि
उहाँले त्यो भनेर चाहिँ मलाई झन् आँट आयो क्या, गर्छु गरेर जान्छु, किन जिद्दी थिएँ म अघि पनि भने नि, म जिद्दी छु पनि, जिद्दी थिएँ पनि।
एउटा एउटा झन् त्यो त्यही त।
अहिले अलिकति त्यो जिद्दीपना चाहिँ अहिले अलिकति डिप्लोमेटिक वेमा भएको हो कि मात्रै जस्तो लाग्छ, तर गर्छु भनेपछि गर्ने गर्ने क्या।
भनेपछि अहिले के उमेर सँगसँगै परिपक्व भएको जस्तो कि त्यस्तो?
त्यो त मलाई थाहा छैन परिपक्व भनेर, तर डर चाहिँ लाग्छ अहिले केही कुरा गर्न र भन्न चाहिँ। त्यति बेला डर लाग्दैन थियो, अहिले चाहिँ के डर लाग्छ भन्दाखेरि फेरि पो नमिल्ने हो कि। पहिला त नमिल्ने भन्ने मेरो शब्दकोशमै थिएन होइन। अब चाहिँ के डर थियो भन्दाखेरि जति सिके पनि नजानेको जस्तो होइन, जति गरे पनि नभएको जस्तो होला।
त्यो हरेक सेक्टरमा त्यो लागु हुने रहेछ कि। जस्तै हामी अब मार्सल आर्ट्समा पनि होइन, अब म नि अब पहिला जुडो कराटे खेल्थेँ होइन, जब डेप्थमा गयो अनि डर लाग्ने कि ए यो त यस्तो रहेछ, थाहा नहुँदाखेरि चाहिँ हामी घाइते नै हुँदैन, इन्ज्योर हुँदैन होइन।
हो हो, जे पनि हुन्छ, हो हो, झन् अब त्यही त।
जब थाहा हुन्छ अनि इन्ज्योर हुने, जानेको मान्छे इन्ज्योर हुने कि।
अनि फेरि होइन हामी रुल फलो गर्नतिर लाग्छौँ होइन, अनि अहिले एउटा राम्रो चिज सिक्यो भने हामी त्यही गर्नतिर लाग्छौँ, तर कस्तो एडभान्स समय पनि कस्तो भइसक्यो भन्दाखेरि आज यो चिज आयो भने भोलि त योभन्दा एडभान्स चिज आइसक्छ क्या।
हजुर, त्यो त अपडेट भइरहने।
अनि कहिले पढ्ने, कतिखेर मात्रै पढ्ने, कतिखेर मात्रै बुझ्ने, कसरी मात्रै बुझ्ने, बुझ्दा बुझ्दा त होइन केही गर्नै नसक्ला जस्तो हुने भइसक्यो। अब यो कुरो अघि तपाईँले भने नेपालमा पहिलो साइन्स फिक्सन सिरिज हो, नेपालमा एक्सप्लोरै गरेको छैन। यो गर्दा गर्दा 2 वर्ष लागिसक्यो, हामी आफैले मिलाएर गरेको। फेरि यसमा चाहिँ कसैको फन्ड पनि छैन। अब यो फन्डै युज गर्ने हो भने त करोडौँ लाग्ने सब्जेक्ट हो। हामी आफै मिलाएर चाहिँ गरेको। यो हामी आफैले भिएफएक्स गऱ्यौँ, सन्तोष मैले र आवास महर्जनले भिएफएक्स गरेको छ भाइले, अरू अरू भाइ बहिनीहरूले, सानो भाइ बहिनीले, अनि सानोतिनो कामहरू अरू अरू भिएफएक्सको पार्टहरू काम गरेको छ। एडिटिङ हामी आफैले गऱ्यौँ, म्युजिक हामी आफैले राख्यौँ। यो कम्प्लिट हाम्रै प्रोडक्सन हाउसबाट चाहिँ आफैले गरेको, ताकि चाहिँ हामीले कुनै फन्ड छैन भनेर रोकिन नपरोस् र बरु हामीलाई टाइम लागोस् होइन, त्यसरी चाहिँ हामीले अगाडि बढायौँ। अब यो गर्दै जाँदाखेरि चाहिँ त्यो यो 2 वर्षमा पिरियडमा टेक्नोलोजी यति धेरै भास्ट भइसक्यो कि होइन, अब त एआई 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 भइसक्यो। एआईले पनि कति कुराहरू त ओगटिसक्यो क्या होइन होइन।
त्यही त, अहिले एआईको जमाना फेरि
अब हामीले गरेको चिज चाहिँ नि मलाई कतिसम्म गाह्रो भयो अहिले भन्दाखेरि चाहिँ पोस्टरै फालिहाल्यो भने पनि एआईले बनाएको त पोस्टर हुने भन्ने भइसक्यो क्या। किनभने रियलमा तपाईँ यहीँ हुनुहुन्छ, तपाईँले एउटा फोटो क्लिक गरेको भरमा तपाईँको भनेको इमेजिनेसन गरेको भरको तपाईँको सबै चिज आइसक्यो भनेपछि चाहिँ अब मान्छेले त यति इग्नोर पनि गरिसक्यो कि एआईको कारणले गर्दाखेरि यति इग्नोरेन्स पनि भइसक्यो कि रियल फिल्मकै पोस्टर हालिहाल्यो भने पनि कसैले त्यतिकै त्यतिकै बनाएर राखेको हो कि इग्नोर भइसक्यो क्या।
सबै निकालिन्छ। ए यो त यो अनि यस्तो जस्तो एआई जस्तो जुन अब सफ्टवेयर छ नि, त्यसले गर्दाखेरि अब जुन रियल सिर्जनाकारहरू हुन्छ नि, क्रिएसन गर्नेहरू, उहाँलाई केही असर होला जस्तो लाग्यो मलाई त।
होइन, असर यस्तो छ, असर पनि छ र असर बेनिफिट पनि छ।
हजुर,
जस्तै मलाई नै कुरा गर्ने हो भने मैले अघि भने नि म म्युजिककोबाट चाहिँ मेरो भएको र यो फिल्म लाइनमा आइसकेपछि म्युजिकलाई मैले लगभग छोडे जस्तै भयो होइन।
हजुर,
तर पनि मेरो आफ्नो मनभित्रको चाहिँ ऊ चाहना इच्छाहरू त मेरो त्यसमा म्युजिकमा छ त होइन, मेरो प्यासन त त्यहाँ छ।
साङ्गीतिक म्युजिकको चाहिँ अझै
र अहिले एआई अन्त जस्तै अस्ति लास्ट टाइम सुनो एआई, अब म गीत पनि लेख्छु, गाउँछु पनि, कहिलेकाहीँ कम्पोज पनि गर्छु। म अरूको लागि नगरे पनि आफ्नै फिल्डको भिडियो सिडियोको लागि म गरिरहेको हुन्छु। र त्यसको लागि जहिले पनि म के गर्थेँ, अरेन्जरको भयो आफै अरेन्जर भएको कारणले पहिला मैले एरेन्ज पनि गर्थेँ।
हजुर
एज एन अरेन्जरको रूपमै मैले काम गरेर आएको छु। 2-3 वर्ष त मैले त्यसरी नै बिताएँ। म सानैदेखि प्रोग्रामिङहरू गर्थेँ क्या, मैले यो म्युजिक अरेन्जको प्रोग्रामिङहरू गर्थेँ। अनि अहिलेको केसेसमा चाहिँ के फाइदा भएको छ, म फाइदाको कुरा गरिरहेको छु पहिला चाहिँ। फाइदा चाहिँ के भएको छ, रिसेन्टली सुनो भन्ने जुन एआई आएको छ, धेरैजनालाई थाहा छ। मैले एउटा गीत केही गीत कम्पोज गरेँ र त्यो कम्पोज गरेँ भने मलाई सजिलो चाहिँ के भयो भने यस्तो यस्तो खालको मलाई चाहिँ एरेन्ज गर्थ्यौ है भनेर मैले त्यो लेखिदिएँ र मैले गाएको भोइसलाई राखिदिएँ भने उसले कम्प्लिटली मेरै मेलोडी, मेरै सङ्गीत, मेरै शब्दमा होइन उसले वाद्यवादनहरू भनेको मतलब इन्स्ट्रुमेन्टहरू भरिदिने काम गर्छ। र अब त्यसमा कुनै मन परेन भने चेन्ज गरेर म रियल पनि बजाउन लगाउन सक्छु होइन।
बजाउन मिल्छ।
अनि होइन मन पऱ्यो भने त त्यो भइहाल्यो, अथवा त्योभन्दा बेटर क्वालिटीको लागि भने सेम त्यही अनुसारको गरायो, त्यसमा अलिअलि इम्प्रोभाइज गरेर गर्न पनि सक्छु। भनेपछि त्यो एज एन टुल्सको रूपमा हामी, तपाईँ आफ्टर इफेक्ट चलाउनुहुन्छ, प्रिमियर चलाउनुहुन्छ, प्रिमियरमा प्लगिन्सहरू छन्, टुल्सहरू छन् नि होइन।
हजुर, छन्।
एआई पनि मैले त्यसरी टुल्सको रूपमा प्रयोग गरेँ भने त्यसलाई बेनिफिट भयो होइन। अब घाटा चाहिँ कस्तो भयो भन्दाखेरि जसलाई गाउनु पनि आउँदैन, जसलाई सङ्गीत पनि थाहा छैन, के पनि थाहा छैन, उसलाई दुई चारवटा शब्द च्याट जिपिटीबाट निकाल्यो होइन, अथवा आफैले पनि न छन्द मिल्छ न के मिल्छ होइन, के पनि नमिल्ने शब्द, राइम्स पनि नमिल्ने, के पनि नमिल्ने होइन, त्यो शब्द चाहिँ लेखेर उसमा हालिदियो र गीत बजाइदियो, ओहो खतरा कम्पोज भयो भनेर चाहिँ त्यतातिर पनि एउटा घाटा भयो। दोस्रो कुरो, नेपालमा रेगुलेसन छैन। तपाईँको गीत अथवा हाम्रो नारायण गोपाल श्रद्धेय आदरणीय होइन, अब त्यति बेलाका चाहिँ नि ऊहरूको चाहिँ स्रष्टाहरूको सङ्गीतहरू गायनहरूलाई सबैलाई अहिले एआईकरण गरेर पुरै एआईले बजाइरहेछ होइन, त्यो चाहिँ गलत हो।
बजेर हो, हजुर।
नेपालमा चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ प्रोहिबिट गर्नुपर्छ, रोक्नुपर्छ। कि त त्यस्तो गर्ने हो भने कि त कम्प्लिटली राइट्सहरू हुनु पऱ्यो होइन।
विदाउट राइट्स त।
विदाउट राइट्स अहिले एआईबाट गऱ्यो, अब कपिराइट पनि दिन मिल्दैन हेर्नुहोस् एआईमा भइसकेपछि प्रब्लम चाहिँ त्यो छ। एआईले चाहिँ प्रब्लम त्यो भएको छ। टुल्सको रूपमा प्रयोग गर्ने हो भने चाहिँ राम्रै पनि हो। अब अपडेट हुन सकिएन होइन, म चाहिँ म एआई चलाउँदिनँ, म त एकदम हार्डवर्क गर्ने मान्छे, म चाहिँ ह्यान्डबाटै गर्छु, म आफ्नै उसबाट गर्छु। एज एन मैले यो म्युजिकको अथवा भिएफएक्सको कुरा गरेको, सबै कुरा गरेको मैले यो सबै समग्रलाई लागु हुन्छ। म चाहिँ एकदम प्योर पुरानै पुरातन विचारशैलीमै म काम गर्छु, मलाई चाहिँ त्यो एआई वर्क मन पर्दैन भनेर चाहिँ भन्न थाल्यो भने चाहिँ हामी यतातिर अपग्रेड गर्न सकेनौँ, त्यसलाई टुल्सको रूपमा प्रयोग गर्न सकेनौँ भने चाहिँ काममा असर पर्छ, काम नपाउने अवस्था चाहिँ आउन सक्छ।
हामी फिल्म सेक्टर होस् या म्युजिक सेक्टर होइन, त्यसमा आफूलाई अलिकति केही नलेज नभइकन आउनु चाहिँ अब त्यो चाहिँ घातक, त्यही मैले त्यही भनेको।
त्यो त सबैभन्दा घातक कुरा भयो। अहिले Nepali film industry, Newari film industry होस् या अरू कुनै सेक्टर होस्, हल्का फुल्का युट्युबमा भिडियो हेरे भरमा, एउटा दुइटा फिल्म हेरेको भरमा र आफूलाई चाहिँ इमेजिनेसन गर्न सक्छु म भन्ने भरमा फिल्म बनाउन आएको छ, सिरियल बनाउँछन् होइन। अनि युट्युबलाई त थाहा छैन नि त कुन कन्टेन्ट राम्रो हो कुन कन्टेन्ट नराम्रो हो होइन। अनि हेर्ने मान्छेलाई पनि यति फास्ट भइसक्यो, क्विक भइसक्यो कि सानोतिनो सर्ट्स त हेरिदिइहाल्छ, गइहाल्छ होइन।
त्यही त बायस हुन्छ होइन,
अब त्यो कारणले गर्दाखेरि ठुलो ठुलो चिजहरू राम्रो मेकर्सहरू राम्रो मेहनत गरेर गर्नेहरू मेहनत गरेर महिनौ लगाएर काम गर्छन् तर भ्युजै पाउँदैन होइन।
उनीहरूलाई असर पर्छ। त्यही त, त्यत्रो अब एउटा उसले रिसर्च पनि गरेको हुन्छ होइन कति।
अनि यही चिज कस्तो पनि भएको छ भन्दा जस्तै नेपाल भाषामै पनि अहिले कति कुराहरू आएको छ, मलाई रिसेन्टली पनि मैले भोग्दैछु। त्यस्तै मान्छेहरू जसलाई चाहिँ न लाइटको नलेज छ, ल तपाईँलाई नै सोध्छु, तपाईँ यही फिल्डमा हुनुहुन्छ, एउटा प्रपर डिरेक्टर हुनलाई के के नलेज चाहिन्छ ल भन्नुहोस् त।
त्यसमा त अब हरेक मेकअपदेखि लिएर अब लाइटको होइन, त्यसमा अब क्यामेराको नलेज त हुनै पऱ्यो। म मेरो हिसाबमा चाहिँ जस्तो एपर्चर के हो, ओएस के हो, प्रोफाइल के हो, सबै त्यो चाहिँ जानेको हुनुपर्छ लाग्छ मलाई चाहिँ। अनि त्यो
म यसलाई चाहिँ अलिकति यसलाई संक्षिप्तमा भन्छु।
हजुर
नलेज कुनै पनि नलेज नभए पनि केही फरक पर्दैन भन्न खोजेको एउटा मेरो कुरा चाहिँ अर्को फरक छ।
ब्लाइन्ड नै
मैले एक हिसाबले हेर्ने हो भने केही पनि नलेज नभए पनि केही फरक पर्दैन, तर तपाईँ के भन्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ भन्ने कुराको नलेज सबैभन्दा ठुलो इम्पोर्टेन्ट हो। भनेको मतलब तपाईँले हो आउटपुट के दिँदैछु भन्ने कुराको नलेज तपाईँलाई हुनुपर्छ।
त्यसको आउटपुट कस्तो,
अब यहाँनिर बायस के भयो भन्दाखेरि मैले सुरुमा के भने केही पनि नलेज चाहिँदैन भने, अब तपाईँले के आउटपुट दिने भन्ने कुरा नलेज चाहिन्छ भने तपाईँलाई लाइटको नलेज चाहियो, तपाईँलाई क्यामेरा वर्क्सको नलेज चाहियो, हो तपाईँलाई मेकअपको चाहियो।
अनि
मेकअप किन, मेकअप तपाईँले हुन राम्रो कुरा गर्नुभयो, मान्छेलाई मेकअप किन चाहिन्छ थाहा नै छैन, ए अनुहार राम्रो बनाऊ होइन नि, तपाईँको क्यारेक्टरले कसरी प्रेजेन्ट गर्छ त्यो सिन वाइज है, फेरि एउटै इन्टायर सिनभरि फिल्मभरि नै एउटै मेकअपले काम गर्दैन, त्यो चिज चाहियो हो।
एडिटिङको थाहा छैन त्यो। हजुर हो,
तपाईँलाई चाहिँ रिजोल्युसनको बारेमा थाहा हुनु पऱ्यो। अहिले तपाईँ डाइरेक्सन गर्दै हुनुहुन्छ भने एडिटिङमा तपाईँले कसरी काट्छु भन्ने सम्मको नलेज राख्नुपर्छ, अनि मात्रै तपाईँले राम्रो फिल्म बनाउन सक्नुहुन्छ।
हजुर हो, स्योर।
धेरैजना एडिटरहरू फिल्म डिरेक्सन राम्रो गर्नुहुन्छ, किन थाहा छ? तपाईँले पनि एडिटिङ सिक्नु भएको छ, किन थाहा? तपाईँलाई एडिटिङको नलेज छ, पोस्ट प्रोडक्सनको नलेज छ, मलाई पनि सेम कुरा छ।
कसरी कटिङ गर्ने त्यो सबै
मैले त्यहाँनिर केही मिस्टेक भइहाल्यो भने पनि म एडिटिङमा यसरी मिलाउँछु भन्ने आइडिया हुन्छ।
मिलाउँछु।
यहाँ त कस्तोसम्मको मैले सुनेको छु भन्दाखेरि डाइरेक्टर साहब क्यामेराम्यानले सोध्छ अरे डाइरेक्टरलाई, डाइरेक्टर साहब
वाइट ब्यालेन्स के हो थाहा नभएको डाइरेक्टर पनि देखेको छु मैले।
ओ छ, अनि यहाँ त कस्तो सोध्छ, मैले सुनेको एउटा रमाइलो कुरा छ क्या यो, क्यामेराम्यानले सोधेछ अरे, डाइरेक्टर साहब क्यामेरा कता हाल्ने भनेर। डाइरेक्टरले एउटा खेतनिरको सुटिङ गर्न गएको अरे, खेतको सर्टमा सुटमा खेतमा काम गर्ने, मतलब म्युजिक भिडियो सुट गर्न गएको अरे।
त्यो कम्पोज गर्दाखेरिको
डाइरेक्टर साहब क्यामेरा कता हालौँ भनेर सोधेको अरे, जहाँनिर सम्भव छ क्यामेरा नढल्ने ठाउँमा हाल भनेर, होइन?
हो,
रमाइलो प्रसङ्ग नि। यस्तो छ डाइरेक्टरहरू नेपाल भाषामा, होइन? उहाँहरूलाई मैले नराम्रो यताउति भनेर चाहिँ त्यसरी डोमिनेट गर्नुभयो। सिकेर आउनुहोस् न, पढेर आउनुहोस् न।
त्यही त।
हाम्रो पालामा पो गाह्रो थियो त यार, अहिले त धेरै कुरा छ।
अहिले त त्यही त, युट्युबमा त अब बेसिकली कसरी अपरेट गर्ने त्यो सबै छ नि।
अनलाइनमा यति धेरै ट्रेनिङ लिने प्लेटफर्म्सहरू छन्, बेसिक युट्युबबाटै सिकिन्छ। त्यही भएर अनलाइन प्लेटफर्म्सहरू, अनलाइन साइट्सहरू, अनलाइन ट्रेनिङ इन्स्टिट्युटहरू, इन्टरनेसनल ट्रेनिङ इन्स्टिट्युटहरू छन् अहिले, घरमै बसेर पढ्न सकिने।
इन्ट्रेस्ट हुनु पऱ्यो मेन।
इन्ट्रेस्ट हुनु पऱ्यो र त्यो किसिमको प्यासन हुनु पऱ्यो क्या।
हजुर,
इन्ट्रेस्ट मात्र भएर यहाँ इन्ट्रेस्टले मान्छे आयो क्या, प्यासन भएन क्या।
प्यासन भएन, कतिसम्म सिक्ने कतिसम्म गर्ने।
प्यासन हुनु पऱ्यो क्या।
हजुर।
म अहिले एउटा फिल्म बनाउँछु, 3 वर्ष 5 वर्ष लाग्छ। धेरैजना मान्छे मसँग फिल्म काम गर्न चाहँदैन र मैले उहाँहरूलाई गुनासो गरेको पनि छैन क्या। डेफिनेटली हो, कसैले पैसा लाउन आउँदैछ या केही पैसा लाउन आउँदैछ भने त्यो पैसा लाउन आउने मान्छेले त 2 महिनामा बेनिफिट खोज्ने हो नि त। अनि म फिल्म बनाउँछु 5 वर्षसम्मको लागि, 3 वर्ष लगाएर। अनि लाग्छ पनि किन त भन्दाखेरि चाहिँ हामीसँग अलि लो बजेटमै हुन्छ र त्यो अनुसारको भिएफएक्सहरू म एक्स्ट्रा दिन खोज्छु। यति दिनको लागि हुन्छ हामीसँग पैसा, तर म आफूसँग भएको सोर्स सबै कलेक्ट गरेर म यति दिन्छु। अनि अहिले एउटा मैले कुरु भनेको भने नि त्यो हामीसँग लिमिट के, हामीसँग पैसै छैन, हामीले पैसा भएर बनाएकै होइन, कसैले पैसा लगाएकै छैन, होइन? नाम राख्नु पर्नको लागि चाहिँ कसैको नाम राखिदियो होला प्रड्युसरको, मेरो नाम डाइरेक्टर, तपाईँको नाम क्यामराम्यान राखिदियो होला, सबै मिलेर बनाएको यो। सबैको त्यति नै, डाइरेक्टरले पनि त्यति नै गरेको छ, प्रड्युसर जसले आएको छ त्यसले पनि 2000 रुपियाँ छ भने 2000 रुपियाँ खाऊ भनेर बनाएको छ, 10,000 रुपियाँ छ भने त्यसरी बनाएको छ, होइन? सक्नेले के गर्यो, कसरी सक्छ त्यसरी बनाएको छौँ भने टाइम लाग्छ, होइन, एउटा राम्रो रिजल्ट दिनलाई। अनि मलाई मेरै टिमका मान्छेहरूले प्रायः जसो के भन्छन् भन्दाखेरि, आफ्नै कलाकार हुन्छ धेरैजनाहरू, कलाकारहरूले पनि के भन्नुहुन्छ, जिस्केरै तेरो फिल्ममा खेल्यो भने त 2 वर्ष 5 वर्ष म बुढी भइसकेपछि फिल्ममा आउँछ, होइन?
हो।
अनि मैले भने तिमी केमा खेलिरहेछौ, के गरिरहेछौ, पहिला त्यो कुरा नोटिस गर न। तिमी त्यो महिना दिनमा निस्किने खालको चाहिँ नि त्यो सिम्पल खालको सब्जेक्टमा काम गरिरहेको छैनौ।
आउटपुट
अब अनि अहिलेको रिसेन्टली कुरा गर्ने हो भने धेरैजना आर्टिस्टहरू सुपर हिरोज भएर आउँदैछन्। अनि त्यो चिजको लागि त टाइम लाग्छ नि, राम्रो कुरा निकाल्नलाई त टाइम लाग्छ। भात पनि मिठो खाने हो भने टाइममा पकाउने, टाइममा टक्क त्यसको मापदण्ड लिमिटेड टक्क, होइन, लिमिटेड कति पकाउने भन्ने कुरो त त्यो टाइममा, टाइमभन्दा अगाडि पकायो भने काँचो हुन्छ क्या भात पनि, होइन?
मसलाहरू सबै टक्क
टाइमभन्दा धेरै पकायो भने पनि फेरि डढ्छ, होइन?
एउटा एकुरेट टाइम।
त्यो एउटा टाइम त लिन्छ राम्रो गर्नलाई त, एउटा रुख हुर्कनलाई, रुखले चाहिँ फल, मिठो फल दिनलाई टाइम लाग्छ नि त, बिरुवा रुख
यो जुन अब टाइम लिमिटेसनहरू, यो टार्गेटहरू त्यस्तो नि केही बाउन्ड्रिजको कुरा आयो कि यहाँ चाहिँ यो टाइमभित्र चाहिँ मैले सघाउनै पर्छ भनेर त्यस्तो केही प्रेसरहरू केही आइरहेछ त्यस्तो?
भनेको डेडलाइन सिम्पली हामीले राखेको हुन्छौँ, जस्तै चाहिँ हुन्छ हुन्छ होइन, हामी गर्छौँ। सिम्पली हामीले चाहिँ डेडलाइनहरू कसरी राख्ने गर्छौँ भन्दाखेरि 1-6 महिना, वर्ष दिन, अब त्यो कुन पिरियड हुन्छ, कहिलेकाहीँ चाहिँ अब त्यो वर्ष दिनभन्दा वर्ष दिन सोचेको 2 वर्ष लाग्ने भनेको चाहिँ आन्तरिक केही कुराहरूले नमिलेर पनि हुनसक्छ, कहिलेकाहीँ के सोचेको हुन्छ केही कुराहरू नमिलेको हुनसक्छ, त्यो कुराले पनि हुनसक्छ, होइन? तर जेनरली जस्तै लास्ट टाइम मैले गरेको अपिच्चे मुभी हरर मुभी थियो, त्यो फिचर फिल्म नै थियो, होइन?
हजुर,
अनि नेवारी कल्चर बेसमा, तर नेपाली ल्याङ्ग्वेज चाहिँ नेपाली हो।
अपेक्षा ए हजुर,
अपिच्चे भनेको हरर मुभी सायद तपाईँले हेर्नु भएन होला, युट्युबमा टिजर पनि छ।
म हेर्छु।
अब त्यो अल नेपाल रिलिज चाहिँ भएको छैन, अब त्यो मैले खास अल नेपाल रिलिज गर्नलाई त्यो बनाएको होइन त्यो मुभी। अस्ति विजयरत्न दाईले चाहिँ रिलिज नभएको मुभी भनेर भन्नुभयो, दुई चारवटा सो त अलरेडी भएको छ, त्यो उहाँहरूलाई आइडिया भएन त्यो मुभी के मुभी हो भनेर। त्यो मुभी चाहिँ मैले ओटिटी प्लेटफर्मको लागि बनाएको खासमा है। अनि हामी च्यारिटी गर्नको निमित्त चाहिँ दुई चारवटा च्यारिटिज अथवा दुई चारवटा चाहिँ स्पेसल सोजहरू, स्क्रिनिङहरू चाहिँ गर्न सक्छौँ भनेर लगभग 5वटा जति, 4-5वटा जति स्क्रिनिङ चाहिँ भइसक्यो। अब फेरि पनि गर्दैछौँ र त्यसपछि हामी ओटिटीमै जान्छौँ, या त तपाईँको ओटिटी प्लेटफर्महरूमा पे पर भ्यूमा आउँछ, या त हामी इन्टरनेसनल डिस्ट्रिब्युसन के अरे युट्युबमै डिस्ट्रिब्युसन गर्छौँ। अब नेटफ्लिक्सको लागि ट्राई गर्न सकिन्छ कि भनेर एक्सपेरिमेन्ट गर्न पनि खोजिरहेको थियो अब नेटफ्लिक्सको लागि।
नेटफ्लिक्स।
अब त्यो त्यसको लागि धेरै क्राइटेरिया हुँदो रहेछ। अब त्यो चाहिँ प्रोसेस गर्दा गर्दै थाहा भएको कुरा कारणले गर्दा त्यहाँसम्म त पुगेर, तर प्रोसेस थाहा पाएँ। अब तपाईँले भन्नुभयो डेडलाइन आउँछ कि आउँदैन भन्दाखेरि त्यो मुभी बनाउँदाखेरि मैले लगभग 10 दिनमा सुटिङ मेरो सक्यो, अनि 2 महिनामा एडिटिङ सकेर लगभग फाइनल गरौँ भनेर बसेको।
तर भइदियो के त भन्दाखेरि भिएफएक्स गर्ने क्रममा सुरुमा साधारणतया मात्रै हरर फिल्म बनाउने, हररको रूपमा चाहिँ अलिकति प्रेजेन्ट गर्ने भनेर सोचेको। अनि मलाई चाहिँ हामी नेटफ्लिक्ससम्म जाने हो भने एडभान्स छौँ न त, एडभान्स टेक्नोलोजी प्रयोग गरौँ न त भन्ने सोचेर गरिसकेपछि त्यो मुभीलाई अलमोस्ट 2 वर्ष लाग्यो है। किन भन्दाखेरि त्यसमा इफेक्ट्स नै त्यो लेभलको राखियो क्या, क्यारेक्टरलाई चाहिँ त्यो अनुसारको बिल्डअप गरियो। र अहिले सेम एज अनि कुरु पनि मैले 6 महिनामा टार्गेट गरेको, सुरुमा बेसिक मात्रै बनाउने भनेर। तर जब हामीले काम गर्दै गऱ्यौँ यसलाई त योभन्दा माथि बनाउन सक्छौँ हाम्रै इनपुटले। हामी कुनै प्रड्युसरको पैसा लगाइरहेको छैनौँ, कुनै कसैलाई चाहिँ हामीले प्रेसरमा पारिरहेको छैनौँ भने मेरो कृति हो। एउटा मूर्तिकारले आफ्नो मूर्तिलाई कति समय लगाएर उसले राम्रो मूर्ति बनाउन सक्छ भन्ने कुरा त मूर्तिकारको विषयको कुरा भयो नि त।
कम्प्लिट गर्ने
त्यहाँ टाइम लिमिटेसनको कुरा छैन भने म सोचेर आरामले म मेरो मूर्तिलाई फाइन गर्न सक्छु। यो मेरो मुभी पनि मैले बनाइरहेको मुभिजहरू पनि त्यस्तै हो, मेरो लागि चाहिँ मेरो कृति हो होइन।
लाइक मूर्ति जस्तै
म यसलाई जति धेरै मैले निखार्न सक्छु म त्यति निखार्छु। अनि जुन दिन मलाई लाग्छ okay I am ready to show भने म त्यति बेला गर्छु।
so.
सो मेरो लागि चाहिँ त्यो टाइम बाउन्ड्री चाहिँ अलिकति अहिलेसम्ममा पनि मेरो टाइम बाउन्ड्री चाहिँ ऊ छैन। अब फन्ड नै त्यही भएर पनि म फन्ड चलाउन म चलाउँदिनँ क्या अरूको, कि त आफै लगाउँछु या त मिलेरै हामी गर्छौँ, सिप लगाउँछौँ हामी, पैसाभन्दा पनि हामी सिप लगाउँछौँ होइन।
पऱ्यो सर। अनि जस्तै अब तपाईँ डिरेक्सन गर्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ होइन, भिएफएक्स गर्नुहुन्छ, सिङ्गिङ अहिले त्यो चाहिँ अहिले साइडमा छ होइन।
हजुर, सिङ्गिङ चाहिँ मेरो साथ होइन, सिङ्गिङ चाहिँ मेरो अब साइडमा त्यति म गर्दिनँ।
आफूलाई चाहिँ चिनाउनु पऱ्यो भने चाहिँ डिरेक्टर।
अब खासमा मलाई चिनाउन मन परेको भनेको त एज एन सिङ्गरकै रूपमा चिनाउन मन थियो, त्यति बेला ट्राई पनि गर्थेँ होइन।
हजुर, त्यो एकदमै त्यसलाई चाहिँ अब साइड लाउँदाखेरि अलिकति मनमा त केही त भइरहेछ होला।
अब डिरेक्सन या त्योभन्दा एक त अब सञ्चारकर्मी पनि छु, अब तपाईँले एउटा छुटाउनु पनि सञ्चारमा पनि छु होइन।
ए हो, छुट्टै। हजुर, मैले याद गरेको।
अब मैले चाहिँ यसलाई ओभरअलले चिनाउनु पऱ्यो, अहिलेको लागि मैले चिनाउनु पऱ्यो र मलाई चिनाउनै मन भयो भने चाहिँ अब यो चलचित्रकर्मीको रूपमा चाहिँ म चिनाउँछु। डिरेक्टरै भनेर चिनाएँ भने डिरेक्सन मात्रै पनि गरिरहेको छुइनँ मैले, अरू पनि गरिरहेको छु, एडिटिङ गरिरहेको छु, भिएफएक्स गरिरहेको छु।
अरू पनि छ।
चलचित्रकर्मी भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि समग्र जे पनि गर्न सक्छु होइन।
हजुर, यो अनि यो जुन व्यावसायिक जीवनलाई अब यसो निहाल्दाखेरि होइन, के एकदम सेटिस्फाई हुनुहुन्छ?
हजुर, ठिकै छु अहिले। सेटिस्फ्याक्सनलाई चाहिँ कसरी मैले दाँजिएको छु भन्दाखेरि चाहिँ कति चाहिँ भयो भने सेटिस्फाई हुने त, खाना लाउनलाई पुग्यो भने सेटिस्फाई हुने कि होइन।
हजुर,
अब योभन्दा माथि चाहिँ घर बनाउनलाई सेटिस्फाई, अब घर बाउले बनाइदिएको छ होइन, मैले आफै भन्ने हो भने घर बाउले बनाइदिएको छ, स्रोत साधन बुवाले चाहिँ जुटाइदिनु भएको छ, मैले जुटाउनु परिरहेको छैन अहिलेसम्म।
जुताइदिनु भएको छ।
भोलिको दिनमा मैले पऱ्यो भने मैले त्यसलाई खर्च नगरिकन मैले आफ्नै उसबाट चाहिँ मैले मेरो लाइफलाई मेन्टेन गर्न पाएँ भने उहाँले बनाउनु भएको सबै चिज मेरो सेकेन्ड, मेरो जेनेरेसन पछाडिको जेनेरेसन मेरो छोरालाई जाने होला होइन। भने मेरो कारणलाई मलाई खाना लाउन या मलाई चाहिँ मैले के गर्नलाई चाहिँ मैले त्यो इन्कम मैले गरिरहेको छु, मैले घरमा माग्नु परिरहेको छैन भने मलाई घर किन बनाउनु पऱ्यो अहिले होइन। अनि सेटिस्फाई यसलाई यसरी लिइरहेको छु क्या म, सेटिस्फाइड यो हिसाबले छु कि अब काम गरेको मैले पारिश्रमिक भन्दा पनि मलाई चाहिँ त्यसले एउटा क्रेडिट दिइरहेको छ, त्यसबाट म एकदमै सेटिस्फाइड छु होइन।
एउटा गुडविल
मेरो एउटा चाहिँ रेपुटेसन बनेको छ, मेरो गुडविल बनेको छ, मेरो ब्रान्ड बनिरहेको छु। अब ब्रान्ड जति जति बन्दै गयो त्यति त्यति अनुसारले मलाई पे पनि भइरहेछ, त्यसमा पनि म सेटिस्फाइड छु। अब डिसअपोइन्टमेन्ट अथवा त्यस्तो भनेको चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि दुई चारवटा अब नेपाल भाषाकै काम गर्दा कहिलेकाहीँ फ्रीमा पनि गरिन्छ र त्यो त्यति फ्रीमा गर्दा गर्दै पनि एउटा जस पनि नदिने हुन्छ नि त होइन, त्यहाँनिर चाहिँ अलिकति हुन्छ।
जस नपाउने,
त्यो फेरि किन हुन्छ भन्दाखेरि चाहिँ अब मैले बनाउँदैमा सबै कुरा राम्रै हुन्छ भन्ने पनि होइन होइन। त्यो नराम्रो हुनेको लागि कारण पनि कस्तो हुन्छ त भन्दाखेरि चाहिँ बढी बढी अब लाग्ने कस्टलाई चाहिँ कस्ट कस्टमाइजेसन गरेर बनाऊ भनिदिन्छ क्या कहिलेकाहीँ चाहिँ होइन, कस्ट कस्टमाइजेसन गरेर बनाऊ भनेर भनिदिन्छ।
बजेटकै कुरा आउँछ। त्यही त, बजेटकै कुरा आउँछ।
अनि होइन दाइ अथवा सर अथवा यो हो, यो हुँदैन, यसरी बनाउन मिल्दैन, यसरी बनाउँदाखेरि तपाईँलाई प्रब्लम हुन्छ भने तिमीले सक्छौ नि गर न, तिमीले हामीले बनाएपछि त जे पनि छोयो भने सोनै हुने जस्तो गरी कुरा गर्छ होइन, हुन्छ भनेर चाहिँ गर्नुहुन्छ।
एउटा टेक्निकल पार्ट त स्ट्रङ नै हो होइन।
अनि होइन प्रब्लम आउला पछि भन्दा के छैन, जस्तो आउँछ त्यति त्यो अनुसारले राम्रो बनाउनु मात्रै खोज्ने भनेर चाहिँ कन्भिन्स गराउँछन्। र जब बनिसक्छ नि अब उहाँहरूको डिमान्ड अथवा इच्छा त कस्तो हुन्छ नि, खतरै होला भनौँ न। अब तपाईँले मोबाइलले खिच्नेसँगको तपाईँको बजेट छ, अनि तपाईँ रेड क्यामेराले चाहिँ आएको एस भन्नलाई त होइन, मैले त मोबाइलले खिचेको तपाईँले भन्नुहुन्छ नि, तर अडियन्सले के भनिदिन्छ त, कसले बनायो, तपाईँले के भन्छ प्रदीप खड्गीले बनाएको भन्नुहुन्छ होइन।
होइन, नाम त आउँछ।
प्रदीप खड्गीले बनायो, प्रदीपले यस्तो नराम्रो बनाएको, यस्तो क्वालिटी झोरवालाले खिचेको, भन्दा तपाईँले होइन मसँग पैसा नभएर मैले क्यामेरा त तपाईँले भन्नुहुन्न होइन, है अब बनाउनु खोज्या भन्ने नाम त खराब भयो क्या।
बजेटको उनीहरूले एक्सेप्ट गर्दैन थियो।
अब त्यहाँनिर डिसपोइन्टमेन्ट हुन्छ। अब फाइनेन्सियल्ली सेटिस्फाइड छ छैन भन्ने कुरामा अहिलेसम्म गरिरहेछ, काम भइरहेछ, खान पाइरहेछ।
जस्तै यो अब काम त गरियो, कर्म त गरियो होइन, लकले चाहिँ कतिको साथ दिनुपर्छ जस्तो लाग्छ?
लक त धेरै साथ चाहिन्छ र फेरि म जस्तो अनलक्की मान्छेको पनि छैन जस्तो लाग्छ क्या।
कारण के छ
स्टोरी तपाईँलाई पनि थाहा होला नि, धेरै कुराहरू त, धेरै कुराहरू थाहा छ भनेको मतलब अन्त मिल्छ, किन नमिल्ने, होइन मिल्छ मिल्छ।
थाहा छ के यसो भन्न मिल्छ भने यो हाम्रो केही अब
लक त सबैभन्दा बढी नै चाहिने हो।
हजुर
लक नभइकन अहिले चाहिँ बुझेँ क्या, बुवाले मलाई एउटा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मेहनत गर, भाग्य भनेको चिज त आफै बन्छ भन्नुहुन्थ्यो होइन।
त्यो होइन, त्यो त होइन, हजुर
होइन पनि भन्दिनँ म, होइन पनि भन्दिनँ। मेहनत त अवश्य चाहिन्छ, मेहनत नभइकन केही पनि हुँदैन होइन।
चाहिन्छ, हजुर
तर मेहनत नगरिकन पनि होइन, मतलब नगरिकन पनि चाहिँ केही हुन्छ भन्ने हो भने केही न केही त उसले पक्कै गरेर नै त्यो उसले एचिभमेन्ट गरेकै हो। कुन लेभलको मेहनत भन्ने कुरो हो, भारी बोक्नेवाला मेहनत कि सोच्नेवाला मेहनत? मेहनतलाई दाँच्ने हो भने मेहनतको परिभाषा के हो?
त्यही त, त्यो अब प्र्याक्टिकली थ्योरिकल्ली अब कसरी त्यो
यो हाम्रो यो मैले भन्न लागेको क्लिप चाहिँ हो, यो मैले भन्न लागेको क्लिप चाहिँ भाइरल भइदियोस् अब होइन, यो गजबवाला क्लिप भन्दैछु म। मेहनतको परिभाषा के हो? मेहनतलाई कसरी दाँच्ने? एउटा भारी बोक्ने भरियाले गर्ने मेहनतलाई एउटा इन्जिनियरको दिमागले सोच्ने मेहनतलाई कुन भन्ने, ऊ कुर्सीमा बसेर जस्ट सोच्ने मात्रै काम हो, त्यसको फिजिकली कुनै पनि काम छैन। उसले कतिको मेहनत गर्यो र एउटा भरियाले कतिको मेहनत गर्यो, उसले सोच्दैमा उसले चाहिँ लाखौँमा पैसा कमाउँछ, उसले 100 रुपियाँमा पैसा रुपियाँमा कमाउँछ, हजारमा पनि अझ गाह्रो छ उसलाई एकचोटिमा। भनेपछि मेहनतको परिभाषा हामी सोध्छौँ नि त कस्तो मेहनत गरेको छ
ऊ बल चाहिँ लगायो त्यो
हो। अब यहीँनिर हो क्या, अब भाग्य कसरी आउँछ त? भाग्य चम्किदिन्छ, के पनि गरेको छैन जस्तो देखिन्छ। तपाईँ सुतिराख्नु भएको छ, प्रधानमन्त्री भइसक्नुभयो नेपालको कन्डिसनमा हेर्नुहोस् है।
हजुर नेपालमा
सुतिरहेको मान्छेलाई महावीर पुनले भनेकै छ, म घरमा सुतिरहेको मान्छेलाई लगेर प्रधानमन्त्री बनायो भन्नुहुन्छ। तर उहाँले सुतिरहेको त त्यो दिनमा हो, उहाँलाई लगेको दिनमा होला, तर उहाँले त्यो सुत्नुभन्दा अगाडि त कति कुराहरू उहाँले चाहिँ गर्नुभएको छ क्या बिहाइन्ड the scene होइन। अब त्यो हार्डवर्क हो, सोचेको होला, हार्डवर्क गरेको होला, त्यसलाई मेहनतको रूपमा लिन्छ।
एउटा सोचेको नै होला नि उसले।
र भाग्य चाहिँ हुनुपर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ भाग्य नभइकन सक्सेस हुँदै हुँदैन, सक्सेसै हुँदैन। मेहनत गर्दै गयो गर्दै गयो गर्दै गयो, हार खाएर छोड्यो, भाग्य पाउने बेलामा चाहिँ उसले छोड्यो, अनसक्सेसै भयो। तर भाग्य नपाउन्जेलसम्म चाहिँ मेहनत चाहिँ गर्नुपर्छ। त्यही भएर भाग्य चाहिन्छ कि चाहिँदैन, भाग्यमानीकोलाई चाहिँ व्याख्या गर्ने हो भने मेहनत पनि चाहिन्छ, भाग्य पनि चाहिन्छ। मेहनत मात्रै गरेर बस्यो, मेहनत गरेको तरिका मिलेन, अघि मैले भने नि मेहनत गरेको तरिका मिलेन, भरिया भारी बोक्दैछ उसले, मेहनत गरेको तरिका मिलेन। त्यो भारी बोक्ने मेहनतमा चाहिँ त्यसरी त्यसलाई कसरी चाहिँ युज गर्न सकिन्छ, कमाउन सकिन्छ भन्ने तिरको चाहिँ ध्यान सोचेर गऱ्यो भने स्मार्ट वर्क, हामी यसलाई स्मार्ट वर्क भन्छौँ। स्मार्ट वर्क गर्न थाल्यौँ भने चाहिँ भाग्य पनि आफै आउँछ होइन। यही प्रसङ्गमा मेरो साथी के के मानन्दरले मलाई एकचोटि भनेको थियो, म एकदम फ्रस्ट्रेट भएको थिएँ त्यो लकडाउनको टाइममा। अब म दुबई जान्छु, विदेश सिदेश जान्छु, भारी बोक्छु, भाँडा माझ्छु, के के गर्न सकिन्छ, गार्ड बन्छु, अब बाहिर गएर कमाउने यहाँ गाह्रो भयो भन्ने भएको थियो है। अनि के के मानन्दरले मलाई के भन्नुभयो भने, छ ठुके 12 वर्ष 13 वर्ष मेहनत यहाँ ढुङ्गलका,
त्यत्रो टाइम डिभोट गर्छ
भनेको मतलब तिमीले 12-13 वर्षसम्म तिमीले यहाँ मेहनत गरिसक्यौ, खाल्टो खनौ 12 वर्षसम्म पानी आएन, अब फेरि छोडेर अन्ततिर खाल्टो खन्दा जाँदैछौ, त्यहाँ पनि टाइम त लाग्छ।
त्यो त
भनेपछि यहाँ खनेको टाइम प्लस त्यहाँ जोड्दा त तिम्रो लाइफ टाइम नै खनेको खनै खनेको खनै हुन्छ, पानी त कहिले आउँदैन। सो खाल्टो एउटै ठाउँमा खन, पानी त अवश्य आउँछ भने ओ आऊ क्या खतरा ऊर्जा भयो क्या। अब होइन म चाहिँ यही गर्छु, फेरि गर्छु, फेरि गर्छु होइन, अझैसम्म खनिरहेको छु कि पानी आएको छैन होइन, अनि पानी आएको छैन।
छैन, आएको छैन।
अनि अस्ति फेरि रिसेन्टली फ्रस्ट्रेसन, जति गरे पनि नहुने हो, कहिलेकाहीँ हुन्छ फ्रस्ट्रेसन, जति गरे पनि नहुने हो, के हो यो भन्दाखेरि मेरै एडिटर साथी एकजनाले, होइन दाइ तपाईँले मेहनत चाहिँ गर्नुभएको छ, नो डाउट, हामी मेहनत पनि गर्छौँ, एकछिन सोचौँ न मेहनत गरेको तरिका पो नमिल्या हो कि होइन। हामी भित्र बसिरहेछौँ, कसैलाई हामीले आफू के हो आफू के गर्न सक्छौँ भनेर देखाउँदै देखाइरहेको छैनौँ भने होइन।
जस्तो एउटा जोक छ नि, ठ्याक्क रिसेन्ट जोक याद आयो मलाई। त्यो पेट्रोल पम्प चाहिँ, पेट्रोल पम्प हो कि यो समथिङ त्यस्तो जोकमा चाहिँ पसल चाहिँ 4 तला माथि त्यो वर्कसप खोलेको रहेछ है।
वर्कसप
अनि कस्टमर आएन भनेर उनीहरू चाहिँ त्यो
बाइक कसरी ल्याउने मेहनत त गर्यो, रात दिन सोच्यो होइन।
त्यो सोच्यो, अब त्यो अनुसार पसल खोल्यो।
सही हो, सही हो, सही हो।
पछि त्यो बिजनेस चेन्ज गरेर गाडी किन्यो अरे। गाडी चाहिँ त्यो ट्याक्सी भनौँ न, ट्याक्सी चाहिँ किन्दाखेरि अब चारैजना चढेर त्यहाँ कस्टमर खोज्ने कि प्यासेन्जर खोज्ने, गाडीमा पनि बस्न आएन।
चारजना पार्टनर, यहाँ एउटा चारजना पार्टनर छ, उनीहरूले चाहिँ वर्कसप खोल्ने सोच लगायो होइन, सोच बनायो।
जोक त्यही हो।
त्यसपछि चाहिँ वर्कसप कहाँ खोल्ने त भन्दा चार तल्ला माथि, जहाँ चाहिँ बाइक छिर्न नमिल्ने होइन, अथवा गाडी छिर्न नमिल्ने।
चार तला माथि। हजुर,
अनि त्यसपछि त्यो बिजनेस काम लागेन भनेर गाडी किन्यो चारैजनाले, र चारैजना बसेर प्यासेन्जर खोज्न हुँदै।
गाडी किन्यो।
सही जोग हो, कन्टेन्ट बनाउन मिल्ने जोग रहेछ त।
अनि त्यो गाडी बिग्रेछ, अनि न पछाडि धकेल्नु न अगाडि, दुईजनाले।
किन दुईजना उताबाट दुईजना होइन, कन्टेन्ट बनाउन मिल्ने खालको रहेछ यो, म बनाउँछु यसमा। राम्रो छ, रमाइलो छ।
प्रदीप खड्कीलाई चाहिँ यो भिजुअल सेक्सनमा किन रोज्नुपर्छ मान्छेहरूले?
अब मैले आफैले आफैलाई किन रोज्नुपर्छ भन्नुभन्दा पनि अडियन्सले चाहिँ, त्यही त, अडियन्सले चाहिँ मलाई किन रोजिराख्नु भएको छ भन्दाखेरि चाहिँ मैले किन रोज्नुपर्छ भन्नुभन्दा नि अडियन्सले मलाई किन रोजिराख्नु छ भन्दा बेटर होला।
के छ यहाँमा चाहिँ अब?
अब अडियन्सले चाहिँ मलाई प्रायः जसो अथवा भनौँ मेरो मतलब अडियन्स भयो, अर्को अथवा हाम्रो चाहिँ मसँग काम गर्ने मान्छेहरू अथवा हामीलाई फन्ड गर्न काम गर्न रुचाउने साथीहरू, हामीले चाहिँ केही नयाँ गर्छौँ भन्न त सबैजनाले भन्छन् केही नयाँ गर्छौँ भनेर होइन, तर हामीले केही नयाँ भनेको मतलब के नयाँ गर्छौँ त भन्दा हामी कसैले नछोएको सब्जेक्टहरू छुन्छौँ, एक्सप्लोर गर्छौँ होइन।
वेल विसर्स स्पेसिफिकेसन
नेपालीमा स्पेसल्ली विभिन्न आइडियाजहरूलाई चाहिँ हामी वर्कआउट गर्छौँ र त्यहाँबाट चाहिँ फरक किसिमको प्रेजेन्टेसन हाम्रो रहेको छ। अब त्यसमा बुझ्ने नबुझ्ने, कसैलाई चित्त बुझ्छ कसैलाई बुझ्दैन, त्यो फरक पाटो भयो। तर हामीले प्रेजेन्ट गरेको जति पनि स्टोरिजहरू छन्, जति पनि फिल्मसहरू छन्, सर्ट फिल्म छ होइन, त्यो सबै सर्ट फिल्मसहरू चाहिँ डिफ्रेन्ट तरिकाले अहिलेको जेनेरेसन्सलाई अथवा त्यसमा चाहिँ दुईवटा कुरा हुन्छ कि एउटा सन्देशमूलक पनि हुनु पर्यो, तर त्यो सन्देशमा पनि त्यो सन्देशलाई पनि बोरिङ नभइकन डिफ्रेन्ट तरिकाले क्या, अलिकति मोडर्न तरिकाले, अलिकति भनौँ न अब फ्यान्टासाइज गर्ने तरिकाले, त्यस्तो किसिमले।
मूलक। हजुर,
जस्तै अपिचीको स्टोरी मैले सानो भन्नु पऱ्यो भने हाम्रो नेवारी कल्चरमा चाहिँ मरिसकेपछि गर्ने काजक्रियाहरू हुन्छ र त्यो काजक्रियामा त्यो बेलामा तर्साउन आउँछ भन्ने एउटा मानसिकता, बच्चाहरू खेलेर परालभित्र लुकिरहेको हुन्छ, यो घरमा तर्साउँछ है भनेर एउटाले भनिदिएर गयो, भन्थ्यो, उसको दिमागमा तर्सिन्छ भन्ने कुरा नै थिएन, भूत भन्ने कुरा उसको दिमागमै थिएन, तर एउटा मान्छेले त्यो घरमा त भूत छ है भनिदिइसकेपछि त्यो बाटोमा जाने बित्तिकै उसले अनकम्फर्टेबल फिल गर्छ र त्यहाँ बिरालो एउटा ससक्क हल्ल्यो भने नि भूत आयो उसको लागि हो भनेको साइकोलोजिकल कुराहरू डिफ्रेन्ट पर्सपेक्टिभमा, फरक दृष्टिकोणमा चाहिँ हामीले प्रेजेन्ट गर्छौँ।
मानसिकता, मेन्टालिटी।
त्यो कारणले पनि एउटा मान्छेले मलाई रुचाउँछन्, मतलब मान्छेहरूले चाहिँ लिन्छन् होइन। र अर्को कुरो चाहिँ टेक्निकली स्ट्रङ छौँ हामी अलिकति, त्यसरी भन्दा हुन्छ होला होइन। टेक्निकली चाहिँ अलिकति स्ट्रङ छौँ, अलिकति टेक्निकल बेसिसमा चाहिँ हामी काम गर्न रुचाउँछौँ।
केही छुटेको, केही भन्नै पर्ने?
अब छुटेको भन्ने त अहिले पनि मैले अघि भने कुरु अहिले रिसेन्टली लन्च गर्दैछौँ। अब एउटा नेवारको छोरो होइन, विदाउट बजेटमा, विदाउट उसमा चाहिँ नेपालको लागि पहिलो साइन्स फिक्सन सिरिज र नेपालको लागि पहिलो सुपर हिरोजहरू, मल्टिपल सुपर हिरोजहरू र ब्रह्माण्डको कथा, जुन कुरा चाहिँ अहिलेसम्म नेपाली अडियन्सले चाहिँ एक्सपिरियन्स गरेको छैन नेपाली भर्जनमा। अब हलिउड बलिउडको त धेरै गरिसके होइन, एभेन्जर्स जस्तो स्टोरिजहरू धेरै हेरिसके भने नेपालमा किन त्यस्तो छैन त? मैले अघि भने डक्टर स्ट्रेन्ज नेपालमा आएर ऊ तान्त्रिक गुरु बन्न सक्छ भने हामीसँग भएको स्टोरीलाई चाहिँ हामी किन एक्सप्लोर नगर्ने भनेर चाहिँ माइथोलोजिकल चिजलाई साइन्स फिक्सनमा मैले ढालेको छु। त्यस्तो स्टोरिजहरू चाहिँ अहिले बनाउँदैछौँ हामी, सिरिज 7-8 एपिसोडको सिरिज ल्याउँदैछौँ, त्यो कुरा हेर्नु होला भन्छु। अनि अर्को एउटा मलाई यो भन्दै गर्दाखेरि हामी एन्डतिर चाहिँ आइसक्यौँ, भन्दै गर्दाखेरि एउटा छुट्याउनु नमिल्ने कुरा क्या, जस्तै ब्रह्माण्डको स्टोरीमा कथामा एउटा कथा धेरैजनाले सुनेको पनि होला, अहिले युट्युबमा आइरहेको पनि छ त्यो कथा। एउटा राजा, मैले ठ्याक्कै एक्ज्याक्टली नाम थाहा भएन, उनको छोरीलाई चाहिँ यो पृथ्वीमा भूलोकमा बिहा गराउनुको एकदम परम सुन्दरी, अनि बिहा गराउनुको निमित्त चाहिँ कोही पनि भर पाएन र उनले चाहिँ आफ्नो एकदम ज्ञानी, एकदम त्यो दैवीय शक्तिले भरेको राजा, अनि उनले चाहिँ आफ्नो रथलाई बोकेर चाहिँ ब्रह्माण्डको चाहिँ यात्रा गर्यो। यात्रा गरेर ब्रह्माकोमा पुगेर चाहिँ मेरो छोरीको लागि बिहा गर्ने वर को होला त पृथ्वीलोकमा भूलोकमा भनेर सोद्धाखेरि ब्रह्मा हाँस्यो, हाँसेर तिम्रो छोरीको लागि त अब वरै छैन, किन भनेर सोद्धाखेरि चाहिँ ट्राभल गर्दाखेरि भलै 2-4 घन्टा बित्यो होला, भलै 2-4 घन्टा बित्यो होला, तर भूलोक त 2-4 युग परिवर्तन भइसक्यो होइन। यो ब्रह्माण्डको समय यात्रा, टाइम ट्राभलको कुराहरू होइन यति धेरै हुन्छ कि यहाँ एक सेकेन्ड नै तिम्रो त्यहाँनिर एक युगको बराबरको चाहिँ भइसक्छ होला, अथवा सय हजारौँ युग परिवर्तन भइसक्छ। भनेपछि तिमीले यहाँबाट यति टाइम ट्राभल गरेर आइसक्यौ भन्ने स्टोरी हाम्रो धार्मिक ग्रन्थहरूमा छन् भने हामीले चाहिँ त्यो चिजलाई चाहिँ साइन्सले भन्यो भने मात्रै चाहिँ मानिरहेछौँ भने अब साइन्स एन्ड माइथोलोजीलाई मिक्स गरेर चाहिँ मैले एउटा सिरिज ल्याउँदैछु। सो यो सिरिजहरू चाहिँ यस्तो यस्तो खालको सिरिजहरू, यस्तो खालको आइडिया सुन्दाखेरि रमाइलो लाग्ने खालको स्टोरिजहरू चाहिँ हामीले ल्याउँदैछौँ। त्यसलाई चाहिँ अलिकति अडियन्सले अलिक सपोर्ट गर्नुहोला, राम्रो उ गर्नुहोला भनेर चाहिँ भन्न चाहन्छु।
प्रड्युसर, यहाँको अमूल्य समयको लागि एकदमै आभारी छौँ।
Thank you, thank you.
यहाँको फिल्मी कर्म अझै हामीले राम्रोसँग अब सफलतापूर्वक हेर्न पाऊँ, शुभकामना दिन चाहन्छु।
Thank you so much. तपाईँले पनि अब गर्नुभयो, प्लस राजेन्द्र सर, हाम्रो टेक्निकल साथीहरू, धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने पसिनै पसिना गरेर आए, मलाई चाहिँ पुछपाछ गरिदिनु भयो मिराजीले पनि, भुवन सरलाई पनि, टेक्निकल्ली क्यामेरा पर्सनमा हुनुहुन्छ, पछाडि बसेर फेरि मैले भनिनँ भने उहाँले क्लिप स्लिप काटेर पछि हटाइदिएला भन्ने डर, त्यही भएर पनि भने मैले। So thank you so much, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद र थाहा संसारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हामी अब यो धन्यवादसँगै आजको कार्यक्रमबाट अनुमति माग्ने अब समय पनि आएको छ। यहाँहरूको अमूल्य समयको लागि नै विशेष आभार प्रकट गर्न चाहन्छु। आगामी सप्ताह फेरि हामी आउनेछौँ। आजको यो कार्यक्रमबाट हाम्रो प्रदीप खड्गी सर अनि म राजन डङ्गोल अनुमति चाहन्छु। नमस्कार।